हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ जिउँदो अनि शक्तिशाली तपाईँ हुनुहुन्छ। येशू ख्रीष्ट, म तपाईँको आलो रगत लिन्छु। एकचोटि म सम्पूर्ण युट्युबमा हुनेलाई ख्रीष्टको रगत लाउँदैछु। जुममा बस्ने एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। हामी यो अडिटोरियमभित्र छ एक एकजनाको जीवनलाई येशू ख्रीष्टको रगत लाउँदैछु। म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहोस्। म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको नियतिको दैलोहरू यति बेला खोलिएको होस्। म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको शक्ति, तपाईँको सामर्थ्यका कुराहरू खोलियोस् यो ठाउँमा अनि तपाईँको महिमा भएको होस्। म बिन्ती नै प्रार्थना गर्दैछु, आजको साँझ तपाईँको उद्देश्य यो ठाउँमा पुरा भएको होस्। आजको साँझ तपाईँले राख्नुभएको महिमाको कुराहरू खोलेको होस्। आजको साँझ तपाईँले राख्नु भएको सामर्थ्यका कुराहरू खोलेको होस्। येशू ख्रीष्टको नाम र रगतमा हरेक कुरालाई म खोली माग्दैछु। दुष्टले खोलेको हरेक बन्धनका साङ्लालाई टुक्रा टुक्रा पार्छु। दुष्टले खोलेको श्रापलाई, बन्धनलाई, पीडालाई येशू ख्रीष्टको नाम र रगतमा बन्द गर्दैछु। भूतात्माको दैलोलाई बन्द गर्दैछु। बोक्स विद्याको दैलोलाई बन्द गर्दैछु। तन्त्र मन्त्रको दैलोलाई बन्द गर्दैछु। येशू ख्रीष्टको नाम र रगत यो ठाउँबाट, यो भूमिबाट हट मागी गर्दैछु। बाबु, यति बेला तपाईँको आलो रगत लिन्छु। एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। अझ welcome गर्छु यति बेला। बाबु, तपाईँले मान्छेको जीवनको एक एक कुरालाई तपाईँले जान्नुहुन्छ। तपाईँले भन्नभन्दा अगाडि नै के शब्द बोल्छ तपाईँलाई थाहा छ प्रभु। तपाईँ जान्नुहुने, तपाईँ अचम्मको काम गर्ने प्रभु तपाईँ हुनुहुन्छ। महिमा तपाईँलाई भएको होस्। आजको साँझ तपाईँ बोल्नुहोस् अनि तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। हिजोको साँझ मैले एउटा कुरालाई चर्चा गर्दै थिएँ, तर एउटा टक्कै त्यहाँ आइकन है म अगाडि बढ्न चाहन्छु। हिजोको साँझ हामीले रहबामको कुरालाई हामीले हेरिराखेका थियौँ अनि जुन कुरा हामीले हिजोको साँझ सिकिराखेका थियौँ, तर मैले त्यही कुरा बोलिरहँदिनँ। तर एउटा नयाँ आयामभित्र पस्नभन्दा अगाडि अलिकति हिजो छोडेको, मैले हिजो प्रार्थना गर्नु पर्थ्यो किन रोगी बिरामीलाई, त्यसले गर्दाखेरि मैले अलिकति छोडेर अगाडि बढेँ। अनि यहाँनिर नि म 31 पददेखि सरसर 33सम्म पढ्दैछु। त्यो चाहिँ हो पहिलो राजाको किताब 12 अध्याय। पहिलो राजाको किताब 12 अध्याय तपाईँले आफ्नो बाइबलमा पल्टाउनुहोस्, हेर्नुहोस् कहाँनिर लेखेको छ। हामीले पढ्न अनि जान्न जरुरी छ। पहिलो राजाको किताब 12 अध्याय। तर म त्यहीँ रहन चाहदिनँ, त्यहाँदेखि आज अगाडि बढ्न चाहन्छु। पल्टाइसक्नुभयो भने म स्वाट्टै 31देखि 33सम्म पढ्दैछु। तीनवटा पदलाई म पढ्दैछु। यहाँनिर ध्यान दिएर तपाईँले आफ्नो बाइबललाई हेर्नुहोस्। यरोबामले डाँडाको पूजा गर्ने थानहरू पनि बनाए र ती लेबीहरूको कुलका नभए तापनि सब थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। तिनले आठौँ महिनाको 15 दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीको बलिदानहरू चढाए। बेतेलमा आफूले बनाएका बाछाहरूको निम्ति तिनले बलिदान चढाए। बेतेलमा आफूले बनाएको डाँडा काँडामा पूजा गर्ने थानहरूका पुजारीहरू पनि नियुक्त गरे। 18औं महिनाको 15 दिनमा तिनी आफैले तोकेको महिना बेतेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। यसरी इस्राएलीहरूको निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए। यरोबामले हिजोको साँझ हामीले हेरिराखेका थियौँ, जुन कुरा परमप्रभु परमेश्वरले उसको जीवनलाई एउटा राजा बनाउने निम्ति नियुक्त गर्यो, इजरायलको 10वटा कुलहरू दियो। यो मान्छे शक्तिशाली भयो, उसले आफ्नो राज्यलाई स्थापित गर्न सक्यो। इजरायलीको 10वटा कुलले पनि उसलाई सहायता गर्यो। तर उनले नै परमेश्वरको विरुद्धमा कामलाई सुरु गरेको हामीले हिजो हेरिराखेका थियौँ। उनले नि एउटा डरलाग्दो कुरालाई के कुरा गर्दैछ भनेर नि, परमेश्वरले ठहराएको चाड जस्तै उनले पनि चाडलाई ठहराउँदैछ, उनले पनि केही कुरालाई जन्माउँदैछ, उनले पनि केही कुरा नि परमेश्वरले ठहराएको चाडभित्र छौँ, अहिले हामी पस्दैछौँ अब केही दिनमा। तर मान्छेले ठहराएको चाडलाई नि यहाँनिर गरिराखेको छ। यहाँनिर एउटा यस्तो खालको मान्छे जन्मियो अनि यो मान्छेले चाहिँ नि परमेश्वरले गरेको विपरीत झुक्काउने, मान्छेलाई नि अल्झाउने यो मान्छेले नि कामलाई गरिराखेको छ। तर आजको साँझ एउटा कुरा भन्न चाहन्छु मेरो प्रियहरू, परमप्रभु परमेश्वर एउटा मान्छेले धोका दिँदाखेरि नि उहाँ त्यहीँनिर त्यही घटनामा त्यही कुरामा रहिरहनुहुन्न। उहाँ प्रत्येक बिहानी नयाँ काम गर्ने जीवित येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन।
धेरैचोटि झुकिन्छ मान्छे, तर म यो कुरा भन्यो, मान्छेलाई नि झुक्काएर सधैँ राख्न सक्दैन, किनभने नि परमेश्वरको आत्माले अर्को पुस्तालाई खडा गर्नुहुन्छ, पवित्र आत्माले अर्को व्यक्तिलाई खडा गर्नुहुन्छ, जसले पवित्र आत्माले बोल्नु भएको कुरालाई नि अब पुरा गर्न निम्ति तयार गर्दै हुनुहुन्छ उहाँले। आमेन, आमेन। आज शक्तिशाली समयभित्र अब हामी पस्दैछौँ। यहाँनिर एउटा घटना घटेको छ। यहाँनिर रहबामले धोका दियो, रहबामको युगको अन्त भयो, तर परमेश्वरले एउटा शक्तिशाली युगलाई सुरु गर्नुहुन्छ। जब एकाचोटि नि अन्धकारको शक्तिले या दुष्टताको कुराहरू बढेर जान्छ भनेदेखिलाई नि अर्कोपट्टि परमेश्वरले शक्तिशाली समयलाई उहाँले खडा गर्नुहुन्छ। किनभने उहाँ नि अचम्मको कुरा गर्ने, उहाँ सामर्थ्यलो कुरा गर्ने पुस्तालाई नि उहाँले प्रत्येक दिन जन्माउनुहुन्छ। एउटा मान्छे यदि, आज राम्रो प्रकारले सुन्नुहोस्, एउटा मान्छे यदि पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा उहाँले बोल्नु भएको कुरालाई लिन्छ अनि त्यो कुरामा जिउन थाल्छ भनेदेखिलाई त्यो मान्छे चाहिँ नि लौकिक संसारदेखि अलौकिक घटनाहरू घटाउने मान्छेहरू बनिँदै गरेको हुन्छ। त्यो मान्छेको जीवनमा नि म अस्तिको महिनातिर भन्दै थिएँ, एउटा मान्छे लौकिक मान्छेको जीवनमा चाहिँ नि अलौकिक क्षमता हुन्छ, एउटा सुपर नेचुरल एबिलिटी हुन्छ भन्ने कुरालाई म बाइबलबाट थुप्रो पदहरू, थुप्रो घटनाहरू मैले तपाईँलाई चर्चा गरिसकेको छु। तर आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अलौकिक कुराभित्र जिउने मान्छे, करार आमेन भन्नुहोस् न, अलौकिक कुराभित्र जिउने मान्छे, एउटा मान्छे नि जुन परमेश्वरको योजनाभित्र जिउँछ, एउटा मान्छे नि परमेश्वरको वचनभित्र नि जिउन सुरु गर्छ नि, त्यो मान्छे चाहिँ नि त्यो डाइमेन्सनमा, त्यो राममा नि, स्पिरिचुअल राममा जिउँदै गरेको हुन्छ। अनि त्यो आयामलाई देख्ने मान्छेले चाहिँ नि घटनाहरू परिवर्तन गर्न सक्छ। मेरो प्रियहरू सुन्नुहोस् है, शत्रुले पनि अस्तिको महिनादेखि म बोलिरहेको छु यो विषयमा। तपाईँ रेगुलर आउनेहरूले कुरा बुझ्नुहुन्छ, साथ नयाँ आउनेहरूलाई अलिकति गाह्रो होला, तर बुझ्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई सहायता गर्छ। मैले अस्तिको हप्तातिर तपाईँलाई चर्चा गरिराखेको थिएँ, भूत आत्माले पनि काम गरिराखेको छ भने पवित्र आत्माले पनि काम गरेको छ, दुईटा आत्मा नै हो भन्ने कुरालाई। तर आज गर्ने चर्चा चाहिँ नि भूत आत्माले नि बढाइसक्यो, त्यसको आफ्नो योजना छ, त्यसले गर्ने कुराहरू गरिराखेको छ। तर पवित्र आत्मा नि त्यो भूत आत्माले गर्दै गरेको कुराले देखिकन नि उहाँ कमजोर हुनुहुन्न, वा दुर्बल हुनुहुन्न, तर उहाँले चाहिँ त्योभन्दा शक्तिशाली कार्यलाई गर्न सक्नुहुन्छ। आमेन। मच्चुको कुरा चाहिँ उहाँले अझ शक्तिशाली कार्यलाई गर्न सक्नुहुन्छ। मच्चुको कुरा चाहिँ नि उहाँले अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। मच्चुको कुरा चाहिँ नि उहाँले गर्ने कुरा चाहिँ नि यस पृथ्वीले नबुझेको कुरालाई घटनाहरू नि घट्न सुरु हुन्छ। अनि एक पुस्तामा नि दुष्ट मान्छे जन्मियो भनेदेखिलाई नि परमेश्वरले त्यही पुस्तालाई हेरिकन नि उहाँ अफसोस गरिरहनुहुन्न, तर उहाँले नयाँ पुस्तालाई खडा गर्नुहुन्छ। आमेन, आमेन। यो ऋतु चाहिँ एउटा नयाँ पुस्ता खडा हुने ऋतु। यो ऋतु चाहिँ नि परमेश्वरको समयभित्र नि एउटा शक्तिशाली पुस्ता जन्मने समय हो। यो ऋतु चाहिँ एउटा यस्तो खालको समयभित्र हामी बस्दैछ, उहाँले नि अचम्मको काम घटनाहरू घटाउन सक्ने मान्छेलाई नि जन्माउने ऋतु हो। यदि यो समयलाई हामी चिन्यौँ भनेदेखिलाई नि पुरानो दिनहरू कस्तो बित्यो मलाई थाहा छैन, सायद तपाईँको जीवनमा कतिवटा घटनाहरू घट्यो होला, कतिवटा दुर्बलता थियो होला, कमजोर थियो होला, मान्छेले धोका दियो होला, चोट खायो होला, what ever. तर आज म तपाईँलाई भन्न चाहन्छु, उहाँले नयाँ कामलाई सुरु गरिसक्नु भएको छ। हामी त्यो समयभित्र, त्यो शक्तिभित्र, त्यो सामर्थभित्र नि उहाँले त्यो राख्नुभएको तोकेको समयभित्र नि अब चर्च हामी छिर्दैछौँ। अब यो छिर्नु चाहिँ कुनै पनि संसारको शक्तिले, कुनै पनि कुराले नि यो कुरालाई रोक्न सक्दैन। नै त तन्त्र मन्त्रको शक्तिले रोक्न सक्छ, नै चाहिँ बोक्सी विद्याको शक्तिले रोक्न सक्छ, नै त भूतात्माको शक्तिले रोक्न सक्छ। यो संसारको ज्ञानले, यो संसारको बुद्धिले, यो संसारको तरिकाले उहाँको कामलाई, उहाँको शक्तिलाई, उहाँको सामर्थलाई अब रोक्न सक्दैन। मेरो प्रियहरू, कराएर आमेन भनेर थाल्नुहोस्। म तपाईँको चर्चा गर्दैछु, तपाईँको जीवनमा यो कुरालाई बोल्दैछु। यो चाहिँ तपाईँको घटना हो, तपाईँको जीवनमा नि हुन आउने समयको कुरा गर्दैछु। यो चाहिँ तपाईँको कुरा हो। कुनै कुराले अब रोक्न सक्दैन, कुनै शक्ति छैन जुन चाहिँ शक्तिले तपाईँलाई रोक्ने, कुनै पनि कुरा छैन जुन चाहिँ कुनै पनि साङ्लो छैन जसले तपाईँलाई बाँधेर राख्न सक्छ। किनभने प्रभुको ऋतुमा चाहिँ तपाईँ स्वतन्त्र हुँदै हुनुहुन्छ। अनि अचम्मका घटना घटाउनको निम्ति पवित्र आत्मा प्रभुले त्यो पुस्तालाई खडा गर्दै हुनुहुन्छ। अब त्यो पुस्ता जन्मदैछ। आमेन, आमेन।
त्यो शक्तिशाली समयभित्र जब हामी चर्च पस्दैछौँ, त्यो सामर्थको समयभित्र हामी चर्च पस्दैछौँ, अनि यहाँनिर यरोबाम चाहिँ गद्दार भयो। यरोबामले नि परमेश्वरको आज्ञालाई, परमेश्वरको कुरालाई मानेन। यो मान्छेले नि डरलाग्दो कामहरू गरे, तर यसको युग अन्त भयो। तर यसको युग अन्त भइसकेपछि मलाई मजा लाग्छ, पहिलो राजाको 17 अध्यायमा अर्को युग सुरु हुँदैछ। अनि आज भन्छु त्यो छ परमेश्वरको युग, उहाँले चाहनु भएको युग, उहाँले सोच्नु भएको युग, उहाँले नि जन्माउन चाहेको मान्छे, उहाँले नि छान्नु भएको मान्छे, उहाँसँग जिउने मान्छे, उहाँसँग इमान्दार जिउने मान्छे, उस त्यो मान्छेको हृदय चाहिँ नि प्योर भएको मान्छे परमेश्वरले भेटाउनु भयो। अनि त्यो मान्छेलाई नि स्वाट्टै फेरि पनि नि एउटा जिम्मालाई दिँदै हुनुहुन्छ। सुन्नुहोस्, एउटा मान्छेको उदय हुँदैछ। आज यो कुरा भनिदिउँ, पीडाको बिचमा एउटा शक्तिशाली मान्छे फेरि पनि जन्मँदैछ। यस पृथ्वीले फेरि पनि देख्छ परमेश्वरको हुर्केका छोराहरू। यस पृथ्वीले फेरि पनि देख्छ उहाँको शक्तिशाली अगमवक्ताहरू। यस पृथ्वीले फेरि पनि देख्छ शक्तिशाली नि प्रेरितहरूको जन्मिएको। यस पृथ्वीले अब फेरि पनि देख्छ त्यो पञ्चदलीय सेवकाई फेरि पनि नि रेस्टोर भएको अनि पवित्र आत्माको शक्तिले पाँचवटा अफिसलाई चलाएको नि समय अब सुरु हुन लागेको छ। मलाई मजा लागेको घटना चाहिँ आज के छ भनेदेखि म पवित्र आत्मा प्रभुसँग प्रार्थनामा थिएँ। प्रभुलाई सोध्दै थिएँ नि, प्रभुले भन्नुभयो एउटा युगको अन्त भएको छ सेल्भानस, अर्को युग चाहिँ सुरु भएको छ। अबको पुस्ता चाहिँ नि होचिने र दबिने पुस्ता होइन, तर अबको पुस्ता चाहिँ बोल्ने पुस्ता जन्मिन्छ। अनि म घटनालाई घटाउन सुरु गर्छु, मसँग मिलेर कार्य गर्ने पुस्ता जन्मिन्छ भनिकन पवित्र आत्मा प्रभुले भन्नुभयो। आजको साँझ नि म त्यो कुरालाई चर्चा गर्दैछु। यहाँनिर नि तपाईँले कतिचोटि हेर्नु भएको, कतिचोटि मैले बोलिसकेँ, तर यहाँनिर मजाको घटना छ। पहिलो राजाको 17 अध्याय पल्टाउनुहोस्। पहिलो राजाको 17 अध्यायमा नि यहाँनिर नि यस्तो लेखेको छ। तब गिलादको तिप्सी तिप्सी एलियाले आहाबलाई भने, परमप्रभु इस्राएलको परमेश्वरको जसको म सेवा गर्दछु उहाँको जीवित नामको शपथ खाएर म भन्छु, मेरो वचन बिना आगामी वर्षभरि न शीत नै न पानी नै पर्नेछ। एउटा मान्छे दुष्टताको बीचमा नि एउटा धर्मी मान्छे प्रकट हुँदैछ। पापमा छ इजरायल, बाल अनि असेराको नि थानहरू बनाएको छ, बाल अनि असेराको अगमवक्ताहरू तयार भइराखेको छ। तर एउटा मान्छे इन्ट्री हुँदैछ त्यहाँनिर, एउटा शक्तिशाली नि व्यक्ति नि को उदय भएको छ। त्यो व्यक्ति नि स्वाट्टै नि सिनमा आउँदैछ। त्यो व्यक्ति नि नदेखेको व्यक्ति नि देखिने समयभित्र छिर्दैछ। त्यो व्यक्तिको नि समय आयो, त्यो व्यक्तिको समय आयो। मजाले सुन्नुहोस्, त्यो व्यक्तिको समय आयो, त्यो व्यक्तिको समय आयो। जुन चाहिँ समय चाहिँ आएको नै थिएन, जुन चाहिँ कुरा चाहिँ देखेको नै थिएन, जुन चाहिँ घटना चाहिँ घटेकै थिएन, तर मच्चुको कुरा चाहिँ के छ भनेदेखिलाई नि स्वाट्टै नि एलिया नि इन्ट्री हुँदैछ। एलियाको इन्ट्री चाहिँ त्यो देशमा नि त्यति बेला भइरहेछ, यद्यपि ऊ अगाडि जन्मेको हो, तर उसको नि अगमबानी बोल्नेको समय खोलिँदैछ। उसले नि शक्तिको कुरा प्रदर्शन गर्ने समय खोलिँदैछ उसको। उसले नि बोल्दाखेरि घटना जन्माउने समय खोलिँदैछ। अनि ऊ कहाँभित्र पस्दैछ भनेदेखिलाई नि उसको जीवनमा परमेश्वरले घटना घटाउने समयभित्र नि ऊ पस्दैछ। अनि उसले उसको समयलाई सदुपयोग गर्दैछ। आमेन, आमेन, आमेन। चर्च, हामी त्यही समयभित्र पस्दैछौँ जुन समय चाहिँ स्वर्गीयले खोलेको छ, जुन समय चाहिँ नि स्वर्गीयले तोकेको समयभित्र अब हामी पस्दैछौँ। अनि यो तोकेको समयभित्र चाहिँ नि जुन यस पृथ्वीमा नि घटनाहरू घट्छ, त्यो चाहिँ कहिले पनि नदेखेको, कहिले पनि नसुनेको, कहिले पनि मानिसको मनले विचार नगरेको घटनाहरू घट्ने समयभित्र अब हामी पस्दैछौँ। आमेन। म तपाईँको चर्चा गर्दैछु मेरो प्रियहरू, त्यो समयभित्र अब हामी छिर्दैछौँ। अनि त्यो समयमा तपाईँले देख्दै गर्दाखेरि देख्नुभयो होला, हार देख्नुभयो होला, सङ्घर्ष देख्नुभयो होला, अरू कुरा बढेको देख्यो होला। तर आज मजाको कुरा भनिदियो, संसारमा अरू कुराहरू बढ्दैछ भनेदेखिलाई आज परमेश्वरको कुरा, स्वर्गको कुरा चाहिँ त्योभन्दा शक्तिशाली रीतिले बढ्दैछ। आमेन। एलिया नि स्वाट्टै इन्ट्री हुँदैछ। एलियाले नि एउटा शब्दलाई बोल्दैछ, जुन चाहिँ शब्द चाहिँ नि त्यो मान्छे नि नेचुरल ऱ्याममा छ, तर सुपर नेचुरल डाइमेन्सनको कुरालाई उसले बोल्दैछ नि, उसले भन्दैछ अब आकाशले फेरि पनि पानीले बर्साउँदैन। सायद शून्य मान्छेले कुरालाई पत्याएर, सायद शून्य मान्छेलाई त्यो कुरा जोक जस्तो लाग्यो होला, तर सायद शून्य मान्छेलाई नि त्यो कुरा चाहिँ हुँदैन, यो कुरा चाहिँ कसैले पनि रोक्न सक्दैन। तर आज मजाको कुरा नि शून्य मान्छेले यो कुरा थाहा थिएन, यो मान्छे चाहिँ परमेश्वरसँग जिउने मान्छे हो। यो मान्छे चाहिँ अरू मान्छेभन्दा भिन्दै मान्छे हो। राम्रो सुन्नुहोस् वचन। यो मान्छे चाहिँ नि अरू मान्छेभन्दा भिन्दै मान्छे हो। यो मान्छे चाहिँ त्यो मान्छे हो जो चाहिँ परमेश्वरको आयाममा जिउँदैछ, जो चाहिँ परमेश्वरसँग जिउँदैछ, जो चाहिँ परमेश्वरको आवाजलाई सुनिकन नि पृथ्वीमा बोल्दैछ। एउटा भिन्दै पुस्ता जन्मियो। आहाबको पुस्ता चाहिँ नि दोषी आउने, आहाबको पुस्ता चाहिँ नि पाप गर्न लाउने पुस्ता जन्मिरहेको छ। जेजेबेलसँग मिलिकन कम्प्रोमाइज गर्ने पुस्ता छ त्यहाँनिर, पाप गर्ने पुस्ता छ त्यहाँनिर। तर त्यही बिचमा नि परमेश्वरको उद्देश्यलाई पुरा गर्ने पुस्ता जन्मियो। वाह, म यो कुरा भन्दै गर्दाखेरि प्रभुको उपस्थिति म यस कोठामा महसुस गरिराखेको छु, किनभने उहाँले चाहनु हुने कुरा चाहिँ यही नै हो। पवित्र आत्मा प्रभुले चाहिँ नि शैतानको कुरालाई बढेको कमजोर पुस्तालाई उहाँले हेरिरहन चाहनुहुन्न, तर उहाँले चाहनुहुन्छ एउटा शक्तिशाली पुस्ता जन्मेको। उहाँले चाहनुहुन्छ स्वर्गको इच्छा पृथ्वीमा पुरा भएको। आमेन, आमेन। अनि यहाँनिर आहाबले थाहा पाएको छैन, आहाबले नि यो समयलाई चिन्न सकेको छैन, तर नि यहाँनिर एउटा मान्छे चाहिँ नि अलौकिक संसारसँग जोडिएको छ। एउटा मान्छे चाहिँ संसारसँग होइन, संसारका पापसँग होइन, कम्प्रोमाइज गरिकन यो संसारको नि एउटै हलोमा एउटै कुरामा जोतिने पुस्ता होइन, तर अलग गरेको मान्छे आउँदैछ। अलग गरेको मान्छे, एउटा छुट्याएको मान्छे, एउटा चाहिँ त्यो हुलमुल पाप गर्ने व्यभिचार गर्नेदेखि नि अलग भएको मान्छे आउँदैछ। त्यो अलग भएको मान्छे चाहिँ नि बोल्नु सुरु गर्यो। आमेन, आमेन। अब नि अलग भएका मान्छे बोल्ने टाइम आएको छ। अब अलग भएको मान्छेले घोषणा गर्ने समय आएको छ। अब दुष्टको घोषणा हामीले सुन्यौँ, दुष्टको कुरा हामीले थाहा पायौँ, तर अब हाम्रो पालो आएको छ मेरो प्रियहरू। अब चाहिँ हाम्रो समय हो। अब हामीले नि बोल्ने समयभित्र अब हामी छिर्दैछौँ। अनि यहाँनिर नि जब यो मान्छेले नि, साधारण मान्छेले नि बोल्न सुरु हुँदैछ, अनि त्यो घटना चाहिँ कहाँनिर चाहिँ रोकिन सुरु भयो भन्नुहोस् त? आकाशको आयाममा नि बोलेको शब्दले काम गर्दैछ। नेचरको साइकललाई नि त्यसले थाम्दैछ, किनभने परमेश्वरले बोल्नु लाउनु भएको कुरालाई बोल्दै गर्दाखेरि नि यस पृथ्वीमा अचम्मको घटनाहरू घट्न सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। त्यो समयभित्र, त्यो शक्तिभित्र, त्यो सामर्थभित्र अब हामी पस्दैछौँ। अनि यो मान्छे त साधारण हो। सुन्नुहोस्, साधारण हो यो मान्छे, साधारण मान्छे हो, तपाईँ र म जस्तै हो। यो मान्छे कुनै डरलाग्दो होइन, तपाईँ र म जस्तो नै हो, साधारण मान्छे हो। तर साधारण मान्छेले नि असाधारण घटनालाई नि घटाउन सुरु गरिराखेको छ। साधारण मान्छेले नि अचम्मको कुरालाई गर्न सुरु गरिरहेको छ। साधारण मान्छेले नि सामर्थ्यलो कामलाई नि गर्न सुरु गरिराखेको छ। याकुबको किताबलाई नि एकछिन पल्टाउनु छ, 5:17 जब हामी हेरौँ, याकुब 5:17, याकुब 5:17 पल्टाउनुहोस् आफ्नो बाइबल। याकुब 5:17, याकुब 5:17 पाउनु भयो भने नि म सट्टै पढ्दैछु। एलियाले पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे, आकाशबाट वर्षा भयो र भूमिमा उब्जनी दियो। यहाँनिर नि नयाँ नियममा पनि यो मान्छेको चर्चालाई गर्दैछ। अनि एलिया चाहिँ कस्तो मान्छे थियो अरे भन्नुहोस् त? सो मेनी टाइम शक्तिको काम गर्ने मान्छे छ नि, हामीलाई कस्तो लाग्छ भने नि एक्स्ट्रा अर्डिनेरी, भिन्दै बुलट पाएको होला, भिन्दै होला। त्यो मान्छे त जन्मिँदाखेरि नै अलग्गै थियो होला, जन्मिँदेखि दिनदेखि कहिले पनि सुर्ती बिँडी पान के पनि देखेको होइन होला सर सोच्छौँ। होइन मेरो प्रियहरू, तर बाइबलले मिठो कुरा भन्छ, याकुबको किताबले मजाको कुरा भन्छ। के भन्छ? एलिया कस्तो मान्छे थियो अरे? तपाईँको बाइबल पढ्नुहोस् न, कस्तो मान्छे थियो अरे? हजुर हजुर, कस्तो मान्छे थियो अरे? हामी जस्तै मान्छे, म जस्तै रहेछ। हामी जस्तै भन्दा म जस्तै रहेछ। हजुर, म त मेरो आफ्नो भन्दैछु नि, तपाईँले आफ्नो भन्नुहोस् न। म जस्तै रहेछ, म जस्तै रहेछ प्रभा, म जस्तै रहेछ।
तपाईँ जस्तै रहेछ, तपाईँ जस्तो हुनुहुन्छ नि एलिया पनि त्यस्तै रहेछ। अनि यहाँनिर नि हाम्रो जस्तै स्वभाव भएका मान्छे, म फेरि पनि पढ्दैछु किनभनेदेखिलाई नि धेरैचोटि अलौकिक संसारमा जाने चाहिँ नि मान्छेले नि थुप्रो कुरालाई कल्पना गरिसकेको हुन्छ, थुप्रो कुरा नि उसलाई लाग्दै गरेको छ। होइन मेरो प्रियहरू, आज म गहिरो कुराभित्र पस्दैछु, ध्यान दिएर सुन्नुहोस्। एलियाले पनि त, एलियाहरू हामीहरू जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए। 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। 18 पद, तिनले फेरि प्रार्थना गरे, आकाशबाट वर्षा भएर भूमिमा उब्जनी दियो। यो मान्छेले नि सिजनलाई चेन्ज गर्दैछ। सिजनलाई चेन्ज गर्ने मान्छे नि अब जन्मँदैछ। कस्तो भन्दैलाई नि हामी जस्तै मान्छेले चाहिँ सिजनलाई चेन्ज गर्छ मेरो प्रियहरू। त्यसको लागि चाहिँ अलग्गै हुने है, कुनै कुनै एकदमै डरलाग्दो तपाईँको नि पोस्ट भयङ्कर अगाडि कुनै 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 यति लामो टाइटल लेखेका मान्छे होइन, तर तपाईँ जस्तो साधारण मान्छेले अब प्रार्थना गर्दै गर्दाखेरि नि अचम्मको घटना र घट्ने समयभित्र आउँदैछ। करार आमेन भन्नुहोस् न। म तपाईँको जीवनको कुरालाई गर्दैछु, त्यो भित्र तपाईँ पर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले राख्नु भएको कुरा हो। अनि यो मान्छेले नि, एउटा मान्छे नि जन्मँदैछ, एउटा मान्छेको इन्ट्री हुँदैछ जसले चाहिँ यस पृथ्वीको आकाशको शक्तिलाई पनि थाम्दैछ, जसले चाहिँ नि बोल्दाखेरि घटना घट्दैछ। किनभने नि उसले बोल्दाखेरि चाहिँ नि परमेश्वरले उसको कुरालाई नि पक्रिकन त्यो कामलाई गर्दैछ। आज म सिधा भनौँ भनेदेखिलाई नि यो मान्छेको सिधा लिङ्क चाहिँ बुढोसँग रहेछ। कुरा बुझ्दै हुनुहुन्छ? सिधा लिङ्क, सिधा लिङ्क, लिङ्क बाङ्गो छ भने चाहिँ आउँदैन मेरो प्रियहरू। आज तपाईँको सिधा हुनुपर्छ लिङ्क, छड्के गएर चाहिँ गयो भने हुँदैन, सर्टकट छैन। तपाईँको सिधा लिङ्क हुनुपर्छ स्वर्गसँग, तपाईँको सिधा लिङ्क हुनुपर्छ पवित्र आत्मासँग। तपाईँ जोडेको मान्छे हो, उहाँलाई चिनेको मान्छे हो, उहाँले तपाईँलाई चिनेको मान्छे हुन जरुरी छ। आमेन, आमेन। यो मान्छेको बच्चोको कुरा नि, यो मान्छे नि माथिसँग जोडेको छ। मेरो प्रियहरू, यो पुस्तामा चाहिँ माथिसँग जोडेका मान्छेहरू जन्मिँदै गर्दाखेरि चाहिँ नि अचम्मको घटना र घट्ने समयभित्र अब हामी जाँदैछौँ। यो मान्छेले बोल्दैछ, यो मान्छेले बोल्दैछ भने घटनाहरू नि जन्मिन सुरु हुँदैछ। किन भन्नुहोस् त, उसकोले जन्माको घटनाले चाहिँ नि हरेक कुरालाई नि पृथ्वीले नि त्यो कुरालाई काउन्टर गर्ने, तन्त्र मन्त्रले नि त्यो आकाशलाई खोल्न सकेन। आज गहिरो कुराभित्र जाँदैछ मेरो प्रियहरू। इजरायलमा यति बेला नि बाल अनि असेराको नि अगमवक्ताहरू छ, ठुल्ठुलो मन्दिरहरू छ। जेजेबेलले नि उसको पुजारीहरूलाई यति बेसी राखेको थियो। जेजेबेल आफै पनि नि त्यहाँनिर पूजा गर्थ्यो, खतरा हो। तर पनि मच्चोको कुरा हेर्नुहोस् त, उनीहरूको शक्तिले नि पानी पराउन सकेन, उनीहरूको शक्तिले पानी पराउन सकेन, उनीहरूको शक्तिले नि ऋतुलाई परिवर्तन ल्याउन सकेन मेरो प्रियहरू। उनीहरूको अगमवक्ता नि सक्षम थिएन, किनभने नि त्यो चाहिँ नि स्वर्गका परमेश्वरले मान्छेको पक्षमा खडा हुँदै थियो। स्वर्गको परमेश्वरले जब मान्छेको पक्षमा खडा हुन्छ नि, अन्धकार शैतान शक्ति जस्तै भए तापनि त्यसले त्यो घटनालाई बदलाउन सक्दैन, त्यसले त्यो घटनालाई बदलाउन सक्दैन, त्यसले त्यो घटनालाई कपी गर्न सक्दैन मेरो प्रियहरू। यहाँनिर बाल अनि असेराको अगमवक्ताले नै पानी बर्साउन सकेन। जब परमेश्वरले बन्द गर्नुहुन्छ, अन्धकार शैतानले खोल्न सक्दैन मेरो प्रियहरू। आमेन। आज त्यो परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। आज हामी त्यो परमेश्वरको पुजारीहरू हौँ। आज हामी त्यो परमेश्वरले नियुक्त गरेका छानिएका मान्छेहरू हौँ मेरो प्रियहरू। आज तपाईँले आफूलाई चिन्न जरुरी छ। अनि त्यो मान्छे नि, यो मान्छेले बोल्दैछ नि यति बेला नि कसैले पनि के पनि गर्न सकेन। हामीलाई थाहा छ इजरायलमा नि 3.5 वर्षको आकाश बन्द भयो, घटना घटना सुरु हुँदैछ। किन याद छ? लौकिक संसारबाट अलौकिक संसारमा जोडेका मान्छेले नि घटनालाई जन्माउँदैछ, प्रभावलाई छोड्दैछ। अनि त्यो प्रभाव चाहिँ हेर्दाखेरि त नकारात्मक देखिन्छ, पानी नपर्ने प्रभावलाई छोड्दैछ। अनि इजरायलले त्यो प्रभावको चपेटामा आए। परमेश्वरले जुन प्रभावलाई ल्याउँछ नि त्यो प्रभाव नि, अब आत्माको प्रभाव आउँदाखेरि पनि त्यो प्रभाव नि कुनै पनि दुष्ट उम्किन सक्दैन, कुनै पनि बन्धनमा परेको त्यो प्रभावदेखि नि उम्किन सक्दैन, कुनै पनि शक्तिले नि त्यो पवित्र आत्माको शक्तिको प्रभावलाई नि काट्न सक्दैन मेरो प्रियहरू। किन उहाँले त्यो महिमाको कुरालाई ल्याउँदै हुनुहुन्छ, उहाँले त्यो महिमाको कुरालाई ल्याउँदै हुनुहुन्छ।
मलाई थाहा छैन तपाईँले कतिको कुरा बुझ्दै हुनुहुन्छ, तर उहाँले त्यो शक्तिको कुरालाई फर्काएर ल्याउँदै हुनुहुन्छ। अनि यहाँनिर नि यो मान्छेले त्यो एउटा शक्तिशाली घटनालाई सुरु गर्दैछ। यो मान्छेले नि त्यो सामर्थको कुरालाई नि साधारण मान्छेले नि असाधारण कामलाई गर्दैछ। मेरो प्रियहरू, आजको साँझ भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, तपाईँ साधारण मान्छे हो एलिया जस्तै, तर असाधारण घटना, अचम्मको घटना नि घट्ने समयभित्र नि अब हामी बस्दैछौँ। यो मान्छेको कुरालाई मजा लाग्छ। यो मान्छेले के कुरा गर्यो भनेदेखिलाई नि, म एक दुईवटा कुरा सरसर पढिहाल्छु है। यो मान्छेले पानी पर्दैन भने 17:1 पानी परेन। यो मान्छे 17:14 जब हामी हेऱ्यौँ भनेदेखिलाई के छ भनेदेखिलाई नि, किनकि परमप्रभु इस्राएलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल पनि रित्तिने छैन। यो मान्छेले नि खाँचोलाई पुरा गर्ने शक्तिलाई नि बोल्दैछ। मजाले सुन्नुहोस्, आज मैले थुप्रो के बोलिसकेँ यो ठाउँबाट, खण्डबाट। तपाईँको जीवन चाहिँ टाइम आयो मेरो प्रियहरू, परिस्थितिको चपेटमा मरिकन नै गिभअप गरेर मर्ने टाइम होइन, तर तपाईँले चाहिँ परमेश्वरले त्यसकारण समस्याको बिचमा पठाउँदै हुनुहुन्छ, समस्या हेर्नका लागि होइन, तर समस्यालाई परिवर्तन गर्नका लागि। आमेन, आमेन। त्यो विधवाको घरमा भार हुनको निम्ति चाहिँ नि एलियालाई परमप्रभु परमेश्वरले पठाउनु भएको होइन, तर परमप्रभु परमेश्वरले नि विधवाको भारलाई हल्का गर्नको निम्ति टुराटुरीको सम्झना गर्ने परमेश्वर हुनुहुन्छ उहाँ, विधवाको नि सम्झना गर्ने परमेश्वर हुनुहुन्छ। सुन्नुहोस्, यो फिस्टभित्र छौँ। अस्ति भाइ सोलोमनले थुप्रो कुरा भनिसकेको छ, आउने दिनमा अझै यसको चर्चा हुन्छ। यो फिस्ट चाहिँ के अरे? टुराटुरी अनि परदेशी अनि हजुर लेबीहरूलाई के दिनुपर्ने? हजुर हजुर प्रसाद दिनुपर्ने? के भन्छौ? के चाहिँ दियो? दियो? त्यो त सुन्ने कुरा पो त हौ, त्यो सुन्नुपर्छ, पालन गर्नु हुँदैन। हौ या सुनेर थेत्तर भइसक्यो मान्छे। सुन्नुहोस् है, सुनेर पालन गर्नुहोस्, सुनेर नि पालन गर्नुहोस् मेरो प्रियहरू। यहाँ हेर्नुहोस् त, म यही कुरालाई चर्चा गर्दैछु। सुनेर नि पालन गर्ने मान्छे नि अब आशिषित हुँदै जान्छ। आमेन। ओके, आज मलाई मजा लागिरहेछ यहाँनिर। यहाँनिर एकजना बहिनी छैन होला, एकछिन यो मलाई नि यो जुमको नि सर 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 एकछिन उयो गरिदिनुहोस् त, हेर्छु है त। आज नि यहाँ कहिले पनि नि सुन्नुहोस्, आज एउटा घटना घटेको थियो, त्यही कारण अहिले म टक्क याद आयो, म भनि पनि हालेको। आजको बेलुकाको खाना चाहिँ नि एकजना बहिनीले नि डल्लै कुरा दिएको। अस्ति उसले मलाई भन्यो, दादा म कसरी आशिषित हुन सक्छु, म केही कुरा गर्न चाहन्छु नि। मैले के चाहिँ गर्ने, तिमीले गरिरहेको छौ, तिमी आशिषितै छौ त। अनि उसले भन्यो, सन्डेको नि खाना नि म दिन्छु। अनि नि आज तपाईँले सन्डे खाना खाँदै हुनुहुन्छ, अनि एकजना बहिनीले दिएको। यो फिस्टमा नि मान्छेको जीवनमा नि खोलिँदैछ कुराहरू। भन्नुको अर्थ मैले तपाईँलाई मागेको होइन है, फेरि मेरो जीवनमा चाहिँ मलाई माग्ने चाहिँ प्रभुले बनाउनु भएको छैन। आज यहाँनिर प्रभुको उपस्थितिमा यो कुरालाई बोल्दैछु। तर त्यो बहिनीले बुझे नि, अनि त्यो बहिनीले मलाई भने म आशिषित हुन चाहन्छु, तपाईँले कति लिँदै हुनुहुन्छ आशिष दादा, मलाई मौका दिनुहोस्। अनि आज नि मैले नि त्यो ठाउँलाई छोडिदिएँ। आजको नि डल्लै हाम्रो यहाँनिरको खाना चाहिँ कसैले दिएको हो? अहिले यहाँनिर भएको छ, मैले हेर्दैछु, यहाँनिर खोज्दैछु, छैन होला सायद। देखाइन्छ को बहिनी भने म यहाँ अनुहारै देखाइदिउँ भनेको त छैन रहेछ। एनिवे सुन्दै होला कहीँनिरबाट है। सुन्नुहोस्, यो पेज चाहिँ त्यस्तो कुरा हो, जब हामी नि त्यो समयभित्र जब हामी पस्छौँ नि, हुन्छ thank you, त्यो समयभित्र पस्दै गर्दाखेरि चाहिँ नि आज परमेश्वरले मान्छेको जीवनलाई चाहिँ के गर्नुहुन्छ भनेदेखिलाई नि तपाईँलाई नि बोझ बनाउनु हुन्न, तर अब बोझमा परेकाहरूलाई चाहिँ नि यो समय चाहिँ बोल्दाखेरि बोझदेखि मुक्त गर्ने समय पवित्र आत्माले सुरु गर्दै हुनुहुन्छ। टाइम चाहिँ यो रित्तिएको भाँडाहरू चाहिँ अब भरिने समयभित्र जाँदैछ। अब रित्तिएको तेलको भाँडाहरू चाहिँ अब भरिन्छ, रित्तिएको ढुङ्ग्रोहरू चाहिँ भरिन्छ, रित्तिएको भाँडाहरू चाहिँ पिठोले अब भरिन्छ। किनभने चाहिँ नि परमप्रभु परमेश्वरले ऋतुलाई परिवर्तन गर्ने समय भित्र लाँदैछ। गरिबीको ज्वाला भसाउने, समस्याको ज्वाला भसाउने, अपुको ज्वाला भसाउने, ओ पीडाको वेदनाको ज्वाला भसाउने ऋतु पवित्र आत्माले सुरु गर्दै हुनुहुन्छ। आमेन, आमेन। साधारण मान्छेले बोल्दैछ, घटना घट्नु नि सुरु हुँदैछ। सुन्नुहोस्, यो जस्तो ब्युटिफुल उदाहरण अरू कहीँ पनि छैन। साधारण मान्छेले बोल्दैछ, तर के हुँदैछ भन्नुहोस् त? साधारण मान्छेले बोल्दाखेरि नि तेलहरू बढ्न थाल्यो अरे। 16 पदले यसो भन्छ, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडाको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल पनि रित्तिएन। सुन्नुहोस्, यो मान्छेले नि लौकिक कुरालाई खोलिदियो। यो मान्छेले नि परमेश्वरले दिनुभएको नि त्यो शक्तिलाई नि यस पृथ्वीमा खोलिदिँदैछ। यो मान्छेले नि आश्चर्य कर्मको ढोकालाई खोलिदिँदैछ। यो मान्छेले नि जीविकाको नि शक्तिलाई खोलिदिँदैछ। यो मान्छेले नि आनन्दको ढोकालाई खोलिदिँदैछ। एउटा विधवाको जीवनमा नि अचानक नि पिठो र तेल आउँदाखेरि कस्तो छ होला? हजुर, अहिलेको पुस्ताले सायद कतिजनालाई बुझ्दैन। अहिलेको मान्छेलाई अप्पु घटी कमी भन्ने मान्छे बुझ्नु एकदमै साह्रो पर्छ। सोन भाइले मजाले भन्छ, जन्मिँदाखेरि नै चाँदीको चम्ची मुखमा चेपेर जन्मिएको अरे। है, सोन भाइलाई पनि कुरा त आउँछ कोही कोही बेला। सुन्नुहोस् नि, बुझ्दैन अहिले। सायद मेरो छोरालाई अहिले मैले नि दुःख अनि कष्टको कुरा गरेँ, बुझ्दैन मेरो छोराले। किन जन्मिँदाखेरि नि मेरो छोरा जन्मिँदा घरमा नि घर थियो, गाडीमा गाडी थियो, सबै कुरा थियो। जन्मिँदाखेरि नै नि आपाको हातमा नि सेलफोन थियो, तर हामीले देख्न पाएनौँ त्यस्तो कुराहरू। कष्ट के हो थाहा छैन, किनभने स्कुल गाडीले लगेर जान्छ, स्कुलबाट फर्केर पनि गाडीले नै लिएर आउँछ। स्कुलमा टाइममा तातो टिफिन पुग्छ, उसलाई कष्ट भनेको कुरा थाहै छैन। गरिबी भन्ने कुरा नि बुझ्नु नि मेरो छोरालाई गाह्रो पर्छ, किनभने उसले त्यो कुरालाई डिफिकल्टिजलाई फेस गरेन। सुन्नुहोस् पुस्ता, आज सो मेनी टाइम्स हामीले परमेश्वरको वचनलाई बुझ्नु नसक्ने यस्तै नै हो, किनभने यो घटनाहरू नि हामीलाई नि बुझ्नु साह्रो पर्छ। किनभने हाम्रो घरमा अहिले खानतेलको त टिनको टिन होला कतिजनाकोमा, हो कि भन्नुहोस् त? चामल बोराको बोरा छ, के को अपुग, के को घटी कमी, के को दुर्बलता, के को चाहिँ भोक भन्ने के हो? अहिले पैसा छ, प्रशस्ति छ, घरमा सुती सुती पनि म्याकडोनल्ड्सलाई फोन गरेर बोलाउँदा हुन्छ है। हाम्रो यहाँ त सिक्किममा त म्याकडोनल्ड्स त आइपुगेको छैन। हाम्रो के के आएको छ अहिले? हजुर, डोमिनोज राइट, पिज्जा आइपुगिहाल्छ, त्यहाँदेखि केएफसी नै आइपुग्यो, केएफसी पनि छ। सुन्नुहोस्, त्यहाँदेखि त हाम्रो के के छ अरू? हजुर, बर्गर किङ, आमामा खाँदैछ बहिनी, गुड। बुझ्नुभयो? म त्यसो ढाँट्दिनँ, देखा नि सोध्दैछु मुनिबाट। हजुर सुन्नुहोस्, हाम्रोमा अप्सन छ, हाम्रोमा पैसा हुने बित्तिकै नि हामीलाई कहिले पनि समस्या छैन, किनभने नि हाम्रो जीवनमा चाहिँ प्रशस्ति छ। तर सम्झिनुहोस् त, एउटा विडो, एउटा नानीको आमा छ, तर उसको जीवनमा चाहिँ नि खानेकुरा छैन। परमेश्वरले त्यो मान्छेहरूलाई नि त्यहाँनिर पठाएको जब हार गराउन चाहेको होइन, तर उनीहरूको जीवनमा नि त्यो ऋतुलाई खोल्नु पठाउनु भएको। गरिबीको ज्वाला भसाइकन त्यो नानीले खाना पाउनुपर्छ, त्यो विडोले खाना पाउनुपर्छ। अगमवक्ता जाँदाखेरि नि त्यो दैलोलाई खोलिदिन सक्यो। मेरो प्रियहरू, आज तपाईँले खाना खोल्नु पर्दैन, आज नि भातको निम्ति बोल्नु पर्दैन अगमबानी। अहिले बेलुका नबोल्दा नि हुन्छ, रेडी छ, मैले अघि नै भने। तपाईँले यहाँ आएर बोल्नुपर्छ एभ्री स्याटरडे र सन्डे, यीशुको नाउँमा आज दादाको हृदयमा बोल्नुहोस्, सिल्वानासको हृदयमा बोल्नुहोस्, बासु भात पकाएर राख्दिस् यीशुको नाउँमा भन्नुपर्छ? पर्दैन। अलरेडी मेरो हिसाब मेरोमा नि बोलेको बोलेको छ प्रभुले, तपाईँभन्दा अगाडि बोलिहाल्छ। तेल बोल्नुपर्छ तपाईँले, बसको तेल यीशुको नाउँमा आओस्, दादाको बिचरा त्यो गाडीमा तेलहरू छैन होला, बोल्नुपर्छ? बोल्नु पर्दैन। अझै कतिजना छ, अलिक अलिक माथि जानु हुँदैन भाइ, यहीँ छोडिदिएको नि त हामीले अलिक माथि पो छ त अन्त। हजुर बोल्नुपर्छ? बोल्नु पर्दैन। सुन्न सजिलो छ, कति सजिलो हेर्नुहोस् त। अहिले खानासाना खाइसकेपछि बस रेडी, नभए कसैको जाइलो रेडी हो।
आमामा अगाडि सिटमा बसेर हल्लिँदै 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 एकछिन भए पनि मजा आइहाल्यो, तपाईँको आँगनमा पुऱ्याइन्छ, कति मजा। सो मेनी टाइम सायद तपाईँले कष्ट भन्ने कुरा बुझ्नुहुन्न होला, तर म यो कुरा भन्छु, आज तपाईँको जीवनमा त्यसको दुःख छैन, तर तपाईँको जीवनमा नि शान्तिको दुःख छ। तपाईँको जीवनमा चङ्गाई आउनुपर्छ, तपाईँको जीवनमा प्रशस्तका आशिष आउनुपर्छ। प्रभुले त्यो दैलोलाई खोल्न सक्नुहुन्छ। यो ऋतु चाहिँ तपाईँको जीवनमा त्यो कुरा खोलिने समय हो। करार आमेन भन्नुहोस् न। म तपाईँको कुरा गर्दैछु, यो दिन चाहिँ नि तपाईँको जीवनमा नि हरेक कुरा बन्द भएको छ, हरेक कुरा सकिँदैछ, तर अब चाहिँ नि त्यो कुरा चाहिँ नि बढ्ने समय हो। भन्नुको अर्थ नि रुपियाँ पैसा मात्रै होइन मेरो प्रियहरू, तर आज तपाईँको अभिषेक बढ्ने समय हो। आज नि तपाईँको जीवनमा नि कुन चाहिँ कुरा बढ्छ भनेदेखिलाई नि अब प्रकाशहरू बढेर आउँछ, अब त्यो अभिषेकको नि मूल फुटिकन बाहिर निस्किन्छ। के अरे यो ऋतु चाहिँ तपाईँको जीवनमा नि रित्तिने समय होइन, तर यो ऋतु चाहिँ तपाईँको जीवनमा नि त्यो कुरा चाहिँ नि बढ्ने समय हो। आज नि बढ्छ, आज चाहिँ बढ्छ, घट्ने समय होइन मेरो प्रियहरू, सकिने समय होइन, टुमटुमको समय होइन। अब नि सेवकाई नि चुम्केर आउँदैन, सुकेर जाँदैन, तर अबको सेवकाई बढेर जान्छ। किन याद छ? अरूको निम्ति खडेरी छ। परमेश्वरले बोल्नु भएको कुरा चाहिँ अब हाम्रो सेवकाईमा, हाम्रो घरानामा, हाम्रो जीवनमा देखा पर्ने समयभित्र अब हामी बस्दैछौँ। म भएको छु उभिएर कराउँथेँ यति बेला, तपाईँले यहाँबाट बोलेको भएको छ, म भन्छ यस लर्ड, यो चाहिँ मेरो लागि भनिकन। किन भन्नुहोस् त? जसले त्यो कुरालाई नि आमेन भनेर पढिन्छ त्यस्तै होस्, त्यो चाहिँ त्यो मान्छेको लागि हो, त्यसको लागि होइन, त्यसको लागि चाहिँ होइन। सुन्नुहोस्, यो चाहिँ नि त्यो भित्र पस्ने कुरालाई विश्वासद्वारा चाहिँ नि त्यो आयामको कुरालाई नि भित्र पस्न सक्छ मेरो प्रियहरू। अनि यो क्षेत्रमा चाहिँ के चाहिन्छ याद छ? तब यो डाइमेन्सनमा जब जिउन सुरु हुन्छ नि, आज गहिरो कुरा छ। आज त थुप्रो कुरा पो बोल्नेवाला छु त म त, हतार छैन होला, जुममा हुनेवाला हतार छ? ए छैन, हतार छ? हतार छ? ऊ तामाङबाट पनि अनुवाद गर्दैछ बिचरा, हेर्नु त उता ऊ भाइ तामाङबाट भनिदिएको आमालाई, ऊ कञ्चनपुर, ऊ एकदम सिधा, ऊ बोजूले एक्सप्लेन गर्दैछ, हामी बोजूले नै उयो बुझ्दैन, कञ्चनपुरको त्यो भाइ परिवार बसेको रहेछ, आमालाई तामाङबाट भन्दैछ, अनुवाद गरी गरी छोराले। उहाँ हौ तपाईँले देख्नुहुन्न, मैले त उहाँ हेरेको त जुममा, कसरी देखेँ जस्तो लाग्यो तपाईँलाई? उहाँ ऊ यहाँ यी रातो लगाउने हाँसिरहेको छ नि भाइ, यहाँ कुरा गरेको देख्नुभयो? उनीहरूको नेपालको सबभन्दा लास्टमा कञ्चनपुर हो। आमालाई अनुवाद गर्दैछ छोराले, कति राम्रो। सुन्नुहोस्, यहाँ भित्र पस्नु चाहिँ विश्वास चाहियो। यो भित्र पस्नु निम्ति चाहिँ नि तपाईँको हृदय ठिक हुन जरुरी छ। तर म पहिला यो भन्दा जाँदैन, एक दुईवटा नि बाट सरसर भन्न चाहन्छु। यहाँनिर नि यो साधारण मान्छेले नि असाधारण कामलाई गर्दैछ। सुन्नुहोस् है भाइ बहिनी, असाधारण काम गर्ने मान्छेको कहिले पनि कमी भएन। स्वर्गको कुरालाई नि चलाउने मान्छे, परमेश्वरसँग नि मिलिकन काम गर्ने मान्छेको कमी कहिले पनि भएन। हरेक युगमा त्यस्ता मान्छेहरू जन्मे। येशूको जीवनलाई मलाई मजा लाग्छ। येशूले नि के भन्यो, घाम र जुनलाई रोके भन्दाखेरि नि घाम र जुनै रोके, किनभने शक्तिशाली मान्छे। जब यहोशूको किताब त्यसको 10 अध्यायको नि पढिहाल्नु न, अब कथा भनेको जस्तो हुन्छ फेरि। यहोशू 10 अध्याय पल्टाउनुहोस् छिटो गरिकन। यहोशू 10 अध्याय, 10 अध्याय पल्टाउनुहोस्, म वर्ष भन्छु तपाईँलाई। 10 अध्यायको 12 र 13। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पिदिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने। यहोशूले परमप्रभुसँग, यो मान्छे बोल्दाखेरि नि परमेश्वरको प्रेजेन्समा, सुन्नुहोस् है, परमेश्वरसँग जोडेका मान्छे। यहाँ गहिरो कुरालाई हेर्नुहोस्। यो मान्छेले के हुँदैछ, परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पिदिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य त्यो गिबोनमाथि, हे चन्द्र त्यो अयोलोनको बेसीमाथि अडिर जति शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामे र कुरा लेखेको यासरको पुस्तकमा पनि छ। आकाश मण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्त नलाई आतुरी गरेन। परमेश्वरसँग नि जिउँदैछ यो मान्छे। सुन्नुहोस् है, आज नि तपाईँले ऋतुलाई परिवर्तन गर्न सक्नुहुन्छ। आज नि परमेश्वरको त्यो महिमालाई फेरि पनि नि फर्काएर ल्याउन सक्ने पुस्ता चाहिँ तपाईँ नै हो, तपाईँ नै हो त्यो मान्छे। कुरा बुझ्नुभयो? किन चाहिँ नभएको होला? किन चाहिँ नभएको होला? किन चाहिँ आज पनि दुर्बलता, किन पनि आज कमजोरी, किन चाहिँ आज त्यो शक्तिमा, किन चाहिँ त्यो आज त्यो सामर्थमा चाहिँ नि हामी चाहिँ अगाडि बढ्न नसकेको होला? के चाहिँ हो प्रब्लम? हजुर, के चाहिँ हो प्रब्लम? प्रब्लम चाहिँ के होला? हजुर, आज्ञाकारिता नहुनु, एकदम एब्सोल्युटली राइट भन्दै जानुहोस् त भाइ बहिनीहरू। अविश्वास पक्का हो, माथिको कुरामा ध्यान नदिएको एब्सोल्युटली राइट। यहाँ दिदीको सुनिहाल्छु, दिदी भन्नुहोस् त के भन्नुभयो? सत्यताको बाटोमा नहिँडेर पक्कै हो, तपाईँ कोही पनि गल्ती हुँदैन भन्दै जानुहोस् त। हजुर, अलिक जोडले बहिनी, परमेश्वरसँग नजोडेर पक्कै नै हो, पक्का। बाल्कनीबाट चाहिँ कोही नबोल्दो रहेछ, बाल्कनीहरूको चाहिँ नबोल्ने। मैले यहाँबाट टिभी हेरेको जस्तो भइरहेछ। हजुर, अल्छेपनले पक्का हो, हो नि, आफ्नै कुरा भन्दैछ पराले, राइट हो नि त्यो त। अन्त आफ्नो अनुभव कहिले गलत हुन्छ? अरू ऋतुलाई नचिनेर त्यहाँदेखि परमेश्वरलाई विश्वास नगरेर, त्यो एकदम पक्का हो। अरू व्यवस्था पालन नगरेर हो, वचनलाई नै पालन नगरेर हो, नमानिलिएर हो। अरू प्रार्थना नगरेर पक्कै हो त्यो पनि। यो पनि आफ्नै अनुभव होला है भाइ, अहिले प्रार्थना गर्ने मान्छे तिम्रो ऋतु हो यो चाहिँ। आमेन, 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 आमेन। त्यो ऋतुभित्र वास्तवमा हामी पस्दैछौँ, त्यो शक्तिभित्र वास्तवमा नि हामी पस्दैछौँ। त्यो अब नि त्यो महिमाको कुराहरू देखिने समयभित्र वास्तवमा हामी पस्दैछौँ। तर उहाँले मान्छेको जीवनलाई छान्दै गर्दाखेरि उहाँले मान्छेले जस्तो हेर्नुहुन्न। अब हौ यो चाहिँ के छ भन्नुहोस् न, तपाईँले म चाहिँ त्यहाँनिर पस्छौँ। हामी जहिले पनि भन्छौँ मलाई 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 मलाई। अहिले मैले नि यहाँनिर सपोज नि मैले भने अरे एक बुङ पैसा ल्याएर बाँड्छु नि, मेरोमा त छैन पनि, अब त बाँड्ने त कुरै आएन अहिले। सपोज भनेकै, सपोज मैले अहिले एक बुङ पैसा निकालेर नि कसलाई चाहियो भने नि मलाई थाहा छ तपाईँहरू सबलाई चाहिन्छ। यहाँ भित्रबाट तपाईँ नपुग्यो भने मनमा चाहिँ के हुन्छ, मलाई पनि चाहियो कि म त टाढो बसिरहेको छु चाहिँ। अनि त्यो चाहिँ कसले रियलाइज गर्छ याद छ? त्यो कुनातिर माथि बस्नेहरूले, छ्या, आज त कस्तो के भएको, म त बित्तामा त्यो कुनामा बसेछु, अगाडिकोले लगिहाल्यो नि। कुरा बुझ्नुभयो? यहाँ चाहिँ मैले बाँड्दाखेरि सपोज यो घडी मैले दिन्छु भने अहिले के हुन्छ, दिँदिनँ है मैले अहिले भनेको, फेरि उदाहरण भनेको नि त, दिँदिनँ। बहुत जमाना अगाडि किनेको घडी हो मेरो यो। यो घडी मैले दिन्छु भने के हुन्छ, अब यो त हुन त नराम्रो, त्यति नराम्रो त छैन, दिदी बहिनी चाहिँ आउँदैन अगाडि, दाजुभाइलाई के हुन्छ, बुढोको घडी मैले पाएँ हुन्थ्यो बरु। यो चाहिँ जो अगाडि आएको छ मैले यसो गरेँ भने चाहिँ टिपिहाल्छ, हो कि भन्नुहोस् त। अब मलाई थाहा छ बाल्कनीहरूले पाउने कुरै आएन, यो पछाडि बस्ने कुरै आएन, जति सक्दो यहाँ अगाडि बस्ने चार पाँचजना भाइहरूले नै पेल्छ लु, किन अगाडि छ नि त। यो चाहिँ संसार चाहिँ त्यस्तो हो, जो अगाडि छ जो छेउमा छ त्यसले पायो। तर परमेश्वरको वरदान, परमेश्वरले ल्याउने कुरा चाहिँ अगाडि र पछाडि बसेर हुँदैन। फेरि उहाँले चाहिँ हृदयलाई हेर्नुहुन्छ। आमेन। अगाडि आए त प्रभु, एक्सक्युज मी, म 4 बजी आएको, घडी हेर्नुहोस् त प्रभु, म त यहाँ आराधना गर्ने हो नि, म त प्रवीण मगर चिन्नु भएन प्रभु, जसो आएको हौ।
हुँदैन, हुँदैन, हुँदैन। मेरीले यस यस प्रभु म यस यस म यहाँ छु। मेरो एउटै बहिनी छ जोडको स्वर भएको, यसको नि आजकल निकै घटिसक्यो यस यस। पहिला यसको यस यस चक्किलो थियो, आजकल के भयो बहिनी, अलिक यस यस नछोडे सब छोडे पनि। सुन्नुहोस्, परमेश्वरले नि तपाईँले त्यो भन्दाखेरि पनि तपाईँले त्यो कुरा पाउनुहुन्न, तर परमेश्वरले तपाईँको जीवनलाई नि हेर्नुहुन्छ। आज म गहिरो कुराभित्र जाँदैछु, त्यसकारण नि अब हामी त्यो खण्डभित्र हामी पस्दैछौँ। आमेन। आफूलाई तयारी पार्नुहोस्। पहिलो सामुएलको किताब 16 अध्यायको नि 7 पद, पहिलो सामुएलको किताब 16 अध्यायको 7 पद छिट्टो पल्टाउनुहोस् आफ्नो बाइबललाई। यो चाहिँ तपाईँले हेर्नैपर्छ। म अब जतिवटा भर्स भन्छु तपाईँले यो भर्सलाई चाहिँ पल्टाउनु नै पर्छ, तपाईँले पढ्नै पर्छ। यो चाहिँ पल्टाउनुहोस्, जुममा उनीहरूले पल्टाउनुहोस्, थाहा छ त है, र पनि पल्टाउनुहोस्। यसलाई नि घरिघरि हामीले नि यसलाई पढिरहनु जरुरी छ। यहाँनिर नि मजाको कुरा के छ भनेदेखिलाई नि सुन्नुहोस् ल, पाउनुभयो पहिलो सामुएल पाउनुभयो? अच्छा ल, यहाँ हाम्रो किबोर्ड बजाउने सामुएल होइन है, वचनको सामुएल, किबोर्ड बजाउने सामुएल चाहिँ यो रुमभित्र छ अहिले। बाइबलमा पाउनुभयो? ओके ल, अब हामी हेरौँ। 16:17 पढ्दैछु। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। परमेश्वरले चाहिँ नि मान्छेको हृदयलाई हेर्नुहुन्छ। यो मैले हेर्दिनँ, मैले त देख्दिनँ पनि, तर परमेश्वरले चाहिँ मान्छेको हृदयलाई हेरिकन नि छान्नुहुन्छ। परमेश्वरले मान्छेलाई कुनै कुराको निम्ति छान्दै गर्दाखेरि, यो टाइममा नि तपाईँलाई छान्दै गर्दाखेरि नि तपाईँको कुन चाहिँ टाइटल हो, तपाईँ कहाँ जानुहुन्छ, तपाईँले कतिवटा अन्य भाषा बोल्छ, तपाईँले कतिवटा किताब पढेको छ, तपाईँको कतिको ज्ञानी, तपाईँको को हो, प्रभुले त्यो कुरालाई हेर्नुहुन्न मेरो प्रियहरू। जुन सिफ्टिङ यो अन्तिम समयमा नि जब हामी छिर्दैछौँ, प्रभुले ल्याउने महिमाभित्र छिर्दै गर्दाखेरि उहाँले छान्ने मान्छेलाई चाहिँ नि कस्तो मान्छेलाई छान्छ भन्दाखेरि नि उहाँले हृदयमा नि शुद्ध भएको मान्छेलाई छान्नुहुन्छ, खोट नभएको मान्छेलाई उहाँले छान्नुहुन्छ। प्रभु म त अगमवक्ता क्या, एक्सक्युज मी, मेरो टाइटल तपाईँले चिन्नु भएन मलाई, एक्सक्युज मी प्रभु म त यत्रो वर्ष सेवा गरेर थाहा छैन तपाईँलाई। प्रभुले चिन्नुहुन्न मेरो प्रियहरू, प्रभुले छान्नुहुन्न यो नयाँ ऋतुको लागि। अब अहिलेको भन्दा अब हाम्रो यहाँ हाम्रो जोसाको भन्छ भने के हुन्छ, हामी सिनियर जुनियर, प्रभु म सिनियर हो त हौ जोसाको, उहिले क्या हो, मैले 7 वर्ष ड्रम बजाइदिएँ, मैले 12 वर्ष यहाँनिर नि वर्सिप लिड गरेँ, प्रभु तपाईँले चिन्नु भएन मलाई, जोसामा त म आएको त ठ्याक्कै आज त 20 वर्ष भएछ प्रभु, थाहा भएन तपाईँले। प्रभुले चिन्नुहुन्न, प्रभुले चिन्नुहुन्न, प्रभुले चिन्नुहुन्न त्यस्तो व्यक्तिलाई। सुन्नुहोस्, आज गहिरो कुराभित्र जाँदैछ यो फिस्टमा, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो, धेरै मान्छे चाहिँ कहाँ आएर नि अड्किन्छ भनेदेखिलाई नि मलाई चिन्छ होला, चिन्दैन। धेरै मान्छेलाई आफूलाई चिनाउने थुप्रो काम गर्दै गरेको हुन्छ संसारमा, मेबी इम्प्रेसिभ, तर परमेश्वरले चाहिँ त्यो कुरालाई नि त्यो मान्छेलाई त्यसरी चिन्नुहुन्न। परमेश्वरले चाहिँ मान्छेलाई छान्दै गर्दाखेरि चाहिँ नयाँ ऋतुमा जब नि इजरायलमा नि दोस्रो राजालाई छान्दै थियो, त्यति बेला नि दाउदको दाजु हो यो त, दाउदको दाजुलाई अगाडि देख्दाखेरि नि अगमवक्ता त लाग्यो, सायद मस्कुलर ह्यान्डसम मान्छे थियो। परमेश्वरले भने हो no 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 no, कहाँ तेल छामिहालेको, यो मान्छे होइन त, मैले त अर्कै मान्छेलाई छानेको छु। जब दाउद आयो परमेश्वरले भने हृदयले है खाएको व्यक्ति चाहिँ, चुनेको व्यक्ति चाहिँ यो नै हो। सुन्नुहोस्, आज नि किन चाहिँ यो डाइमेन्सनभित्र मान्छे छिरेन? किन चाहिँ यो मान्छे नि साधारण मान्छेले असाधारण काम गर्न सक्थ्यो, प्रतिज्ञा थियो, शक्ति थियो, सामर्थ्य थियो, तर हृदय चाहिँ ठिक थिएन। अझ एउटा पोइन्टलाई, 3वटा पोइन्ट छ मैले बोल्नुपर्ने, तर आज एउटा पोइन्टलाई चाहिँ भनेर सिद्ध्याउँ भन्दैछु। यहाँनिर नि हृदय ठिक थिएन। मेरो प्रियहरू, आज नि परमेश्वरले तपाईँको बाहिरी कुरालाई हेर्नुहुन्न, तपाईँको गला कला उहाँले हेर्नुहुन्न, तपाईँ कस्तो स्वरले बोल्छ, म जस्तो कालिएर बोल्छ कि त्यो पनि हेर्नुहुन्न। कस्तो स्टाइलिस छ कि टाई सुट लाएर बोल्छ कि हालेलुया गर्दै प्रभुले त्यो पनि हेर्नुहुन्न। फेरि हजुर यो भोकलको नि माथि र तल बनाउँदाखेरि उहाँले हेर्नुहुन्न। या म जस्तो कालिएर बोल्छ कि चिच्चाएर बोल्छ कि उहाँले त्यो पनि हेर्नुहुन्न। उहाँले हेर्नुहुनेछ मान्छेको हृदय। आमेन, आमेन। अब यहाँनिर यो महिमामा नि स्वर्गसँग जोडिने कुरा भित्र आउँदैछ। स्वर्गसँग नि परमेश्वरसँग मिलेर नि कार्य गर्ने समयभित्र जब छिर्दै गर्दाखेरि नि परमेश्वरसँग भेटेर नि उहाँसँग काम गर्ने समयमा चाहिँ नि कुन चाहिँ मान्छे चाहिँ छुट्टिन्छ भनेदेखिलाई नि त्यसो हृदयमा नि हृदयको विचार अनि भावना गलत हुने मान्छेहरू, रङ इन्टेन्सन रङ मोटिभ्स हुने मान्छेहरू, पापलाई लुकाएर राख्ने मान्छेहरू भित्र छिर्न सक्दैन। बाइबलले साह्रो मिठो कुरा भन्छ मेरो प्रियहरू। भजन सङ्ग्रह 44:21 यसरी भन्छ। तपाईँले आफ्नो बाइबललाई पल्टाउनुहोस्। Psalm 44 verse 21 मा यसरी लेखेको छ। भजन 44:21, छिट्टो पल्टाउनुहोस् न, छिट्टो पल्टाउनुहोस्, हामी सँगै पढौँ, यो पढ्नु जरुरी छ। पाउनुभयो? के परमेश्वरले यो थाहा पाउनु हुने थिएन र? किनकि उहाँले हृदयको गुप्त कुरा जान्नुहुन्छ। परमेश्वरले नि हृदयको गुप्त कुरा, सिक्रेट, सिक्रेट। तर परमेश्वरको अगाडि तपाईँको जस्तै सिक्रेट पनि नि रिभिल हुन्छ। त्यो मान्छेको अगाडि हामी झुक्न सक्छौँ। तपाईँको भित्रको गुप्त पापहरू लुकाउन सक्छ, तपाईँको भित्रको कमजोरता लुकाउन सक्छ, तपाईँको जीवनको नि हार सङ्घर्ष सबै कुरा लुकाउन सक्छ। मनको कुरा मनमै गाँठो पारेर राख्छु, सक्छ यस पृथ्वीमा। तर परमेश्वरले तपाईँको गाँठोलाई खोलेर एक एकवटा बिन्दुलाई पनि पढ्न सक्नुहुन्छ। उहाँले नि मान्छेको हृदयलाई जान्नुहुन्छ। मैले मान्छेको हृदयलाई जान्नुहुन्छ। आज कहाँनिर चाहिँ नि हामी पास भएर जानुपर्ने भन्नुहोस् त? परमेश्वरको प्रेजेन्समा। उहाँले एक्सरे गर्छ हाम्रो हृदयलाई, थाहा पाइहाल्छ बुढोले, ट्याट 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 देखिगयो। व्यभिचार, पाप, ढाँटेको, छलेको, लुटेको, है, चोरेको, के के हो, अर्काको कुरा गरेको सबै यहाँ पो लेखिरहेको रहेछ। छली हृदय थाहा पाए परमेश्वरले। छल गरे मायाले, हजुर छल गरेको थाहा पाऊँ। परमेश्वरले सबै कुरा नि गुप्त कुरा जान्नुहुन्छ। सुन्नुहोस्, आज नि त्यो महिमामा नि मान्छे छिर्नु नसकेको कुरा नि परमेश्वरको प्रेजेन्समा त्यो मान्छे नि छिर्नु नसकेको या परमेश्वरले त्यो मान्छेलाई चाहेर पनि चलाउनु नसकेको कुरा छ नि हृदय ठिक नभएको कारणले गर्दाखेरि। दुःखको कुरा चाहिँ यो मेरो प्रियहरू, यो टाइम चाहिँ नि हामीले बनिनु पर्ने, यो टाइम चाहिँ नि आफूलाई परमेश्वरको उपस्थिति पनि अगाडि ल्याउनु पर्ने टाइम हो। किन याद छ? यो टाइम चाहिँ परमेश्वरले उहाँको उपस्थितिमा बोलाउँदै हुनुहुन्छ। हिसाब किताब त मिलाउने टाइम हो मेरो प्रियहरू, मजाको टाइम, हिसाब किताब मिलाउने टाइम हो। यति बेला चाहिँ परमेश्वरको अगाडि देखा पर्ने टाइम हो। यति बेला चाहिँ आफ्नो जीवनलाई नि परमेश्वरको अगाडि लाने टाइम हो। यर्मिया नि 17:10 यसरी भन्छ, पल्टाउनुहोस् त तपाईँको बाइबल। यर्मिया 17:10 यसरी भन्छ, पल्टाउनुहोस् छिटो गरिकन। यर्मिया 17:10 यसरी भन्छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदयलाई तलास गर्छु, त्यसको मनको मा जाँच गर्छु। परमेश्वरले नि हृदयलाई नि जाँच गर्नुहुन्छ, खोज्नुहुन्छ। म फेरि पनि पढ्दैछु त, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्म अनुसारको इनाम दिनुहुन्छ। त्यसको काम अनुसार भनेको कर्म भनेको चाहिँ म परमप्रभु मानिसको हृदयलाई तलास गर्छु। उहाँले सर्च गर्नुहुन्छ, खोज्नुहुन्छ के छ। हजुर हेर्नुहोस् है, मनमा म जाँच गर्छु, उहाँले जाँच गर्नुहुन्छ। आज राइट चाहिँ नि हामी परमेश्वरको आँखाको अगाडि हुनुपर्ने हो मेरो प्रियहरू। राइट चाहिँ मान्छेको अगाडि होइन। आज मान्छेले चाहिँ मान्छेको अगाडि राइट हुने नि यति बिक्न कोसिस गरिरहेको छ। मान्छेले म राइट छु, मेरो जीवन चाहिँ ठिक छ, मेरो जीवन चाहिँ यस्तो, म त धर्मी नै हो, वर्षमा एकताल सेवकाईको पनि गरिदिइहाल्छु, म त धर्मी हो नि प्रभु, म त प्रार्थना पनि आयोजित गरिहाल्छु, म त नि अगमबानी पनि बोलिहाल्छु। मेरो प्रियहरू, यो कुरा चल्दैन प्रभुको अगाडि। प्रभुले तपाईँको हृदयलाई हेर्नुहुन्छ, तपाईँ कस्तो चाहिँ छ वास्तवमा, कस्तो जिउँदै हुनुहुन्छ। तपाईँलाई नि अरूले देखेको छैन, तर उहाँको आँखाले तपाईँलाई सर्च गर्दैछ भित्र। परमेश्वरको राडारमा आउनु चाहिँ खतरा कुरा हो मेरो प्रियहरू। परमेश्वरको राडारमा आउनु चाहिँ खतरा कुरा हो। उहाँको राडारबाट चाहिँ कोही पनि उम्किँदैन मेरो प्रियहरू। पक्रिन्छै पक्रिन्छ, त्यो उहाँको स्क्रिनमा आउँछै आउँछ, त्यो मान्छे देखा पर्छै पर्छ। परमेश्वरले हृदयलाई नि हेर्नुहुन्छ। त्यस कारण त दाउदले मजाले कुरा भनेको थियो त। दाउदले नि भजन 51:10 मजाको कुरा भनेको छ। भजन 51:10, Psalm 51 verse 10 मा यसो लेखेको छ, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। एउटा स्थिर आत्मा। किन चाहिँ नि भजनको गायकले भन्छ यो आत्मा चाहिँ नि, यो हृदय चाहिँ नि यति साह्रो छली छ अनि नि स्थिरता छैन, स्थिर छैन। सुन्नुहोस् है, स्थिर भन्ने कुरा बुझ्नुहुन्छ, कन्स्टेन्ट, स्थिर छैन, ढलफल भइहाल्छ। म अगाडि बढ्छु भन्छ, तर अलिकति समस्या आयो ढलफल भइहाल्छ, स्थिर छैन। प्रभु म तपाईँको काम गर्छु, 2 दिन उफ्रिन्छ, 3 दिनमा गायब। कतै जोसमा आज 26 वर्ष भएछ सेवा गरेको, कति आयो कति गयो, कति आयो कति गयो गयो। के हुन्छ याद छ? प्रभुको लागि म सबै गर्छु दादा, कहाँ छ अहिले त्यो मान्छे? मैले देखेको छुइनँ। हजुर सुन्नुहोस्, अस्थिर, अस्थिर मान्छे कस्तो हुन्छ नि, भवना मारेर नि एकैछिनमा यसो गरी हात उठाइहाल्छ, हालेलुया। तपाईँ कसरी जसलाई सहायता गर्ने? यीशुको नाममा पनि खराब त नि कि। हजुर 2020मा गरेको कसैलाई याद आयो होला अहिले भर्खर? साथीले हात उठाएर प्रार्थना गरिदिएको नि याद आयो होला। हजुर कतिजना त आइपुगेको छैन है। स्थिरता छैन। र त्यो कुरा भन्न चाहेको होइन, तर हृदय नै स्थिर छैन। किन? फ्लक्चुएट भइहाल्छ। मन पर्यो सेवा यीशु सबै, अलिकति मन परेन आजकल अलिकति भ्याउँदिनँ म। हजुर सुन्नुहोस्, बिमारी भयो यीशु, प्रभु बाँच्यो भने म तपाईँको सेवकाई गर्छु, जाति भयो देखाइ परेको छैन हालसम्म। सुन्नुहोस्, सुन्नुहोस्, किन चाहिँ प्रभुले चलाउन सक्नुहुन्न? किन चाहिँ प्रभुले नि त्यो आयाममा नि लगिकन नि मान्छेलाई गराउन चाहनुहुन्छ, तर पनि के चाहिँ भइरहेको छ? अस्थिरता, अस्थिरता। मान्छेको जीवनको त्यो हृदय चाहिँ छली र यो अस्थिरता भएको कारणले गर्दाखेरि। हितोपदेश 4:23, हितोपदेश 4:23, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। हजुर, हामी हृदयलाई सुरक्षित राख्छ कि सुनलाई सुरक्षित राख्छौँ? हजुर, हजुर, हामी हृदयलाई सुरक्षित राख्छ कि सुनलाई सुरक्षित राख्छौँ? हजुर, आज कति त लकर होला, लकरमा हालेर त्यो गरेर चाबी त यहाँ बुटी बनाएको होला कतिजनाले।
हजुर, हाम्रो नि धन सुरक्षित राख्न लागि मान्छेले कस्तो गर्छ, तर बाइबलले भन्छ तपाईँको हृदय चाहिँ सुरक्षित राख्नुपर्ने हो। धनभन्दा पनि तपाईँको हृदय चाहिँ सुरक्षित हुन जरुरी छ। हजुर, हामी अरू कुरा सबै सुरक्षित राख्छ, राख्दैन। मोबाइल खोइ हो अरे, आइफोन 14 पोख्ला के भयो तर अत्तालिन्छ। तर नि आइफोन 14 भन्दा पनि हृदय सुरक्षित राख्नु अरे, गोजीको पैसा भने पनि हृदय सुरक्षित राख्नु अरे, बुढाबुढी भन्दा नि हृदय सुरक्षित राख्नु अरे, नानी भन्दा पनि नि तपाईँको हृदय सुरक्षित राख्नु अरे। सुन्नुहोस्, हृदय चाहिँ सुरक्षित राख्नुहोस्। यसो परमेश्वरको वचन हो मेरो प्रियहरू। हृदय सुरक्षित राख्नुहोस् छोरीहरू। हजुर, कुन चाहिँ पागल प्रेमी आएर चोट दिन्छ, फेरि ठुङ्दिन्छ, चोट पाइहाल्छ फेरि। अस्ति दादा बोल्दै थियो, दादा बोल्नु छोड्यो। हृदय सुरक्षित राख छोरीहरू। दादा बोलोस् कि नबोलोस्, प्रभु चाहिँ तिमीसँग सधैँ बोल्ने हुनुपर्छ। आमेन, आमेन। नभने त्यस्तो भइहाल्छ। नभए कुनै को आएन, मलाई त जयमसी भनेन हौ। हृदय सुरक्षित राख्नुहोस्। तपाईँलाई जयमसी भन्नुहोस् या नभन्नुहोस्, भात बाँड्दाखेरि सकोस्, खानु नपाओस्, हृदय सुरक्षित राख्नुहोस्। मलाई त हेला गरेर नदिएको होला, म त जाँदा जाँदै कुनै को भित्ता बसेँ कि। हृदय सुरक्षित राख्नुहोस्। गाडीमा चढ्न पाओस् या नपाओस्, हृदय सुरक्षित राख्नुहोस्। तपाईँको जीवनमा नि मान्छेकोले बोलेको कुरा पुरा गरोस् या नगरोस्, तपाईँको जीवनमा गरेको प्रतिज्ञा पुरा होस् या नहोस्, मान्छेले गरेको कुरा भन्दैछु है, मान्छे छलिन्छ, धोका दिन्छ। तपाईँको हृदयलाई सुरक्षित राख्नुहोस् मेरो प्रियहरू। दिन्छु भनेर दिँदैन। हजुर, मान्छे के छ, दिन्छ होला हौ, दिएन त, कस्तो म त क्या सोचेको थिएँ कि, म त फुल कन्फिडेन्ट थिएँ कि, दिएन हौ। हृदय सुरक्षित राख्नुहोस्। तपाईँलाई चोट लागिहाल्छ दिएन भने फ्यासै। ए हो, मलाई काम लाग्दैन अब है, मलाई त्यस्तो सोचेँ कि युज एन्ड थ्रो, म पनि त्यस्तै गर्छु। मेरो प्रियहरू, आज हृदय सुरक्षित राख्नुहोस्। तपाईँको जीवनमा तपाईँले चोट खानुहुन्न, तपाईँको जीवनमा तपाईँ लड्नुहुन्न, तपाईँको जीवनमा नि कुनै कुराले पनि तपाईँको जीवनलाई लडाउँदैन। आज हृदय सुरक्षित हुन जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। मत्ती 5:8 मिठो कुरा भन्छ। मत्ती 5:8 यसो लेखेको छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। त्यो डाइमेन्सनमा छिर्नेछ। डल्लै कुरा चाहिँ हृदयको कुरा छ मेरो प्रियहरू। त्यो डाइमेन्सनमा एउटा बुँदा छ नि, हृदयसँग रिलेटेड कुरा छ। आज मान्छेले किन चाहिँ बढ्नु सकेन, किन चाहिँ त्यो प्रभुको प्रतिज्ञा पुरा भएन? चोट लागेको छ, मन दुखेको छ, छली छ, अनि प्रभुको प्रतिज्ञा त छ नि पुरा हुँदैन। जान्थे कि जोसा, तर आजकल हामीलाई यादै गर्दैन नि त। मन दुखिहाल्यो, यत्रो पिन्चे थियो अन्त। हजुर, म त मान्छेको हृदय भनेको त कुखुराको हृदय पो थिएछ। हजुर, कुखुराको हृदय फ्याँकिदिउँ है, चिकन हार्ट फ्याँकिदिउँ। हजुर, ठुलो हुनुपर्छ हृदय चाहिँ, नभए साह्रो चोट लागिहाल्छ, यता पनि मन दुख्यो, फ्यासै पुक्क फुलिने है, कदर पाएन, याद भएन, मान पाएन, सम्मान पाएन, ढकनी भएको कप पाएन, खदा लगाइदिएन, सकिगयो क्याला। हृदयलाई गार्ड गरौँ। खदा लगाइदियोस् नलगाइदियोस्, हृदयलाई गार्ड गरौँ। गिफ्ट दियोस् नदियोस्, हृदयलाई गार्ड गरौँ। भेटी पाओस् नपाओस्, हृदयलाई गार्ड गरौँ। खान पाओस् या नपाओस्, हृदयलाई गार्ड गरौँ मेरो प्रियहरू। सुन्ने, तपाईँले त्यो सुरक्षित राख्नुहुन्छ नि, तपाईँको जीवनमा दुष्टले काम गर्न सक्दैन। तपाईँ सजिलो प्रकार अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले परमेश्वरलाई देख्न सुरु गर्नुहुन्छ। तपाईँले हृदयलाई सुरक्षा राखे नि, त्यसको रिजल्ट चाहिँ के हो भन्नुहोस् त? तपाईँ परमेश्वरलाई देख्दै गरेको हुन्छ, त्यो महिमाभित्र तपाईँ छिर्दै गरेको हुन्छ, त्यो शक्तिको कुराहरू तपाईँको जीवनमा देखा पर्न थाल्छ, त्यो सामर्थ्यको कुराहरू नि तपाईँको जीवनमा प्रकट हुँदै गरेको हुन्छ। किन स्वर्गको कुरालाई नि तपाईँले देख्ने भयो। अनि त्यो क्षमता चाहिँ कति बेला डेभलप हुन्छ? जुन दिन चाहिँ तपाईँले हृदयलाई शुद्ध पार्न थाल्नुहुन्छ। तपाईँले सुरक्षित राख्नुहोस्। अझै छ, एक दुईवटा कुरा पढ्छु ल, नभए हृदय त फेरि नभए त साह्रो सानो हुँदै जान्छ नि फेरि। हितोपदेश 27:19, याकुब 4:8, प्रकाश 2:23, तीनवटा पत्लामा पढ्न चाहन्छु। हितोपदेश 27:19 यसो लेखेको छ, पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदय हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। प्रतिबिम्बित भन्छ रिफ्लेक्ट भनेको। सुन्नुहोस् है, पानीमा हामी अनुहार देख्दा देख्छ देख्दैन भन्नुहोस् त, रिफ्लेक्सन आउँछ कि आउँदैन? हजुर। अन्त यो भित्र जे छ नि त्यो चाहिँ अनुहारमा आउँछ। त्यही कारण चाहिँ कालो अनुहार किन आएको भन्छ नि। हजुर, यो हृदयमा चाहिँ के छ नि अनुहारले थाहा पाउँछ मान्छे। बाइबल चाहिँ झुट छैन है। तपाईँलाई सपोज मसँग मन दुखेको छ भने के हुन्छ? आउँछ मेरो अगाडि आउँछ, दादा आएको थियो त म अस्ति तपाईँले भेटेन त देखेन त। त्यो हृदयमा खुसी छ मसँग मिलेछ चाहिँ के हुन्छ? दादा आशिष भेट्नु आउँछ। तपाईँ मसँग मिलेको नमिलेको हो भने नि म त्यसै चिन्छु, त्यसै म त झन् सजिलो चिन्छु प्रियहरू। तपाईँको अनुहारमा हुन्छ त्यो चाहिँ। तपाईँ टाढा भएको मान्छे चाहिँ नि एक्टिङ गर्छ टाप, किन याद छ? कहीँनिर तपाईँलाई नि अनकम्फर्टेबल छ, तपाईँलाई व्यक्तिसँग अनकम्फर्टेबल भयो, त्यो चाहिँ अनुहारमा देख्छ। तपाईँलाई मन दुखेको छ, नाच्छ हजुर, तर त्यही कुरा तपाईँको हृदयमा आनन्द होस् त। यहाँ छोरी जस्तै हुन्छ, मजाले ऊ सबै बत्तिसै देखिरहेछ, बत्तिसै देख्यो। किन यो बत्तिसै देखिरहेको छ? हृदयमा जे थियो त्यो कुरा रिफ्लेक्ट भएको हो। आमेन। आज जुन कुरा प्रभु हामी भित्र छ नि, आज हाम्रो जीवनबाट चाहिँ त्यो कुरा चाहिँ देखा पर्नुपर्ने हो। यो संसारले चाहिँ नि हामी भित्र हुने कुरा चाहिँ नि देख्नुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। म भित्र भएको पवित्र आत्मा चाहिँ देख्नुपर्छ, म भित्र भएको सामर्थ्यको कुरा देख्नुपर्छ, म भित्र भएको नि प्रभुको महिमाको कुरा चाहिँ देख्नुपर्छ मेरो प्रियहरू। आज जुन कुरा चाहिँ हृदयमा छ त्यो महिमाको कुरा छ आज नि रिफ्लेक्ट हुने टाइम आएको छ। त्यो कुरा चाहिँ बाहिर देखा पर्ने टाइम आएको छ। त्यो शक्तिको कुरा चाहिँ नि बाहिर नि फुटी निस्किने समय आएको छ। आमेन, आमेन। जब हामी नि त्यो आयामभित्र पस्छौँ त्यति बेला चाहिँ नि त्यो महिमाको कुरा चाहिँ बाहिर देखा पर्न थाल्छ। याकुब 4:8 यसरी भन्छ, परमेश्वरको नजिक आऊ वा तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पारा, दोमन भएको हो तिमीहरूको हृदयहरू शुद्ध पारा। बाइबलले मिठो कुरा भन्छ मेरो प्रियहरू। कहाँ हो अरे भन्नुहोस् त? परमेश्वरको नजिक आऊ। पाप गरेर भाग्नु होइन मेरो प्रियहरू। हृदयमा चोट लागेर लुक्नु होइन। हृदयमा नि तपाईँको जीवनमा छटपट भएर नि तपाईँको जीवनमा नि गाँठो परेर बस्नु होइन। मलाई त बुझेन, मलाई त मौका दिएन, मलाई त चौका दिएन भनेर बस्नु भएन। मलाई त सम्मान गरेन, मसँग त बोलिदिएन, मसँग त फोटो खिचेन, मलाई त भाउ नै दिएन। नरोकिनुहोस्। तपाईँलाई भने पनि नरोकिनुहोस्, भन्ने पनि नरोकिनुहोस्, सुन्ने मान्छे नरोकिनुहोस्। कोही बेला चाहिँ नि यस्तो तितो सुन्छ कि सुन्ने मान्छे पनि रोकिन्छ त्यहाँदेखि तितो सुनेर। तर आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु मेरो प्रियहरू, what ever तपाईँको जीवनमा जस्तै खबर किन नहोस्, जस्तै कुरा किन नबोलियोस्, तर परमेश्वरले भन्नुभयो आऊ मेरो उपस्थितिमा। तिम्रो दोमन छ, झुम्की नजु झुम्की नजु झुम्की नजु मादल बदल टुङ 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 हुँदा भित्र। हजुर नसुन्नुहोस् त्यो धुनलाई, तर प्रभु अगाडि बढ्न जरुरी छ। आमेन। आज तपाईँको जीवनमा जस्तै धुन शत्रुले बजाउनु खोज्छ त्यहाँदेखि चुड्के बजाओस्, समला बजाओस्, तर अगाडि बढ्नुहोस्। आमेन। तब अगाडि बढ्न जरुरी छ नि। के भनेको छ? दोमन मन भएकाहरू म कहाँ हो, आफ्नो हातलाई चोखो पार। किन भन्नुहोस् त? दोमन मानिस हो, तिमीको हृदय शुद्ध पारा। अनि अघि नै हामीले पढ्यौँ, मत्ती 5:8 भन्छ हृदय शुद्ध हुनेले चाहिँ परमेश्वरलाई देख्छ। सो त्यसले गर्दाखेरि नि उहाँले पार्नुहुन्छ मेरो प्रियहरू। यो ऋतुमा नि तपाईँको जीवनले दोमन छ, तपाईँको हृदय शुद्ध छैन, तपाईँको हृदय चाहिँ छली छ। आज म तपाईँलाई कन्डेम गर्न लागि यो मेसेज बोलेको होइन, तर आज म भन्न चाहेको तपाईँ प्रभुको उपस्थितिमा फर्केर आउनुहोस्। याकुब 4:8 भन्छ आऊ परमेश्वरको उपस्थितिमा, उहाँले तपाईँको जीवनलाई नि नयाँ आयाममा लानुहुन्छ।
आज सिफ्टिङ हुँदैछ, आज परिवर्तन हुँदैछ। आज नि त्यो छलीहरू चाहिँ मर्छ अनि शक्तिशाली पुस्ता चाहिँ जन्मिन्छ, सामर्थ्यको काम गर्ने पुस्ता जन्मिन्छ, अचम्मको कुरा ल्याउने पुस्ता जन्मिन्छ, बोल्दाखेरि जीवन आउने पुस्ता जन्मिन्छ। किन उहाँले त्यो पुस्तालाई नि सुरु गर्न चाहनुहुन्छ। त्यो समयभित्र नि अब हामी यस समय आइपुगेका छौँ। आमेन, आमेन। आज जस्तै तपाईँ यहाँनिर आइपुग्नुहुन्छ नि, प्रभुको महिमाको कुराहरू नि देखा पर्छ। किन परमेश्वरले हृदयलाई जाँच गर्नुहुन्छ। तपाईँ उम्किनुहुन्न मेरो प्रियहरू। यदि तपाईँले गर्नु भएन, तपाईँ ढिट हुनुभयो, तपाईँ छली हुनुभयो, म तपाईँलाई एउटा भर्स पढिदिँदैछु। यो चेतावनीको भर्स हो। प्रकाश 2:23 यसरी भन्छ, म त्यसको छोराछोरीलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछ कि म नै हुँ, म उही हुँ जसले सबैको मन र हृदयलाई जाँच गर्दछ र म तिमीहरू हरेक र तिमीहरूको काम अनुसार दिनेछु। मन र हृदय जाँच गर्छ। पापी पुस्तालाई उहाँले मार्छु भनेको छ। जेजेबेलले जन्मको पुस्तालाई, व्यभिचारी पुस्तालाई मार्छु भनेको छ। भन्नुको अर्थ तपाईँका छोराछोरीलाई मार्छ भनेको होइन, तर व्यभिचारी पुस्तालाई मार्छु भन्दैछ, पाप गर्ने स्वभावलाई मार्छु भन्दैछ उहाँले। उहाँले के गर्नुहुन्छ भन्नुहोस् त? न्याय गर्नुहुन्छ। प्रियहरू, आजको साँझ एउटा मौका छ, हामी त्यो डाइमेन्सनमा छिर्ने हो। उहाँले यो कुरा भन्नुभयो याकुब 4:8 परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। परमेश्वरको नजिक, एपोइन्टेड टाइम, यो फिस चाहिँ एपोइन्टेड टाइम हो। हामी परमेश्वरको नजिकमा आउने, परमेश्वरको नजिकमा आउने, किन परमेश्वर हाम्रो नजिकमा आउँदै हुनुहुन्छ। कति मजाको कुरा है। अब यसरी कुद्यो, अब हेर है, बन्दुक आयो, सुन है, हाम्रो म लास्ट कुरालाई बोल्दैछु। यो एपोइन्टेड टाइम परमेश्वरले मान्छेलाई बोलाउँदै हुनुहुन्छ। तपाईँको ग्रज होला परमेश्वरसँग, भएन मेरो त के भएको प्रभु, थुप्रो होला तपाईँको आफ्नो प्रश्न, जेसुकै होस् तपाईँको हात घिनलाग्दो होला, तर परमेश्वरले भन्नुहुन्छ आइज, मलाई भेट्नु आइज, म तँलाई भेट्नु आउँछु। जब भेटिन्छ नि परमेश्वरलाई, यस पृथ्वीमा चाहिँ आश्चर्य कर्म गर्ने पुस्ता चाहिँ त्यहाँनिर नै जन्मिन्छ। कहाँनिर? परमेश्वरको प्रेजेन्समा। कहाँनिर? परमेश्वरसँग बात मार्दाखेरि। कहाँनिर? उहाँलाई आफ्नो जीवनको सबै कुरा दिँदाखेरि। जब उहाँ बोल्न सुरु गर्नुहुन्छ नि, उहाँले बोलेको कुरालाई सुनेर पृथ्वीमा हामी गर्न थाल्छौँ नि, आश्चर्य कर्महरू जन्मिन सुरु हुन्छ। अघि एलियाले यही कुरा गरे, अघि यहोशूले यही कुरा गरे, अघि नि हृदयमा शुद्ध हुने मान्छेहरू थियो। अघि पाउलले यही कुरा गरेको, अघि पत्रुसले बोल्दाखेरि नि 3 अध्यायमा नि, प्रेरितको 3 अध्यायमा नि कुचे मान्छे नि सिधा हुँदै थियो। किन? हृदयमा शुद्ध थियो उनीहरू, हृदयमा शुद्ध थियो। गोजी नि सुक्खा थियो। त्यसकारण त भने सुन र चाँदी मसित छैन, तर मसित जे छ म दिन्छु। आत्माले भनेको मान्छे रिफ्लेक्ट भयो त्यो कुरा, त्यो कुरा देखा पर्यो। मसित जे छ म तिमीलाई दिन्छु। मेरो प्रियहरू, त्यो टाइमभित्र पो हामी छिर्दैछौँ त। त्यो भित्र भएको नि पत्रुसले जुन कुरा पाए नि, त्यो कुरा उसले रिफ्लेक्ट गरे, दिन सक्यो। आज तपाईँ नि मेरो पालो, आज तपाईँ नि मेरो पालो, आज तपाईँ नि मेरो पालो। येशू ख्रीष्ट धर्मी हुनुहुन्थ्यो, छल कपट केही नभएको, उन कत्रैनीको सामु थुमा लाटो भए झैँ भन्नुको अर्थ एउटै दोष रहित। त्यो प्रभु जब यस पृथ्वीमा हुनुहुन्थ्यो नि, यूहन्नाको 11 अध्यायमा मरेको लाजरसलाई भन्यो, लाजरस बाहिर निस्किआऊ। मरेको लाजरस नि बाहिर निस्केर आयो। आज त्यस्तो हुनु जरुरी छ, हृदयमा शुद्ध हुनु। आज त्यति बेला उहाँ छैनौँ होला हामी, तर उहाँ पार्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ। उहाँ पार्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ। म प्रार्थना गर्नभन्दा अगाडि यो पदलाई म फेरि पनि पढ्दैछु, याकुब 4:8 परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार। उहाँकोमा आऊ, उहाँ हामीलाई भेट्नको निम्ति आउँदै हुनुहुन्छ। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू, आफ्नो आँखालाई आज बन्द गरौँ। चल्लल नगर्नुहोस्, चल्लल नगर्नुहोस्। बाहिर कोही पनि नजानुहोस् एकछिन, सबैजना यहाँनिर इभन किचनमा काम गर्नेहरू पनि बस्नुहोस्। दैलोलाई थुनिदियो भाइ एकछिन, जबसम्म यो प्रार्थना सक्दैन कोही पनि बाहिर जाँदैन। राख्नुहोस् तपाईँको बाइबल, राख्नुहोस् तपाईँको फोन, राख्नुहोस् सबै कुरा तपाईँको, अलग हुनुहोस्। यो फिस्टमा प्रभुले बोलाउँदै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ, आऊ मेरो उपस्थितिमा, म तिमीहरू कहाँ आउँछु। परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउँदै हुनुहुन्छ। परमेश्वरको नजिक आऊ, उहाँ तिम्रो नजिक आउँदै हुनुहुन्छ। कुन कुराले तपाईँलाई रोक्दैछ? कुन चाहिँ घटनाले तपाईँको जीवनलाई रोक्यो? कुन चाहिँ कुरा चाहिँ हो तपाईँको जीवनलाई नि आज आश्चर्य कर्म दिएको छैन, गर्न दिएको छैन? कुन चाहिँ कुराले चाहिँ हो तपाईँको हृदयलाई नि छली बनायो? प्रभुको रगतमा राख्न थाल्नुहोस् मेरो प्रियहरू, प्रभुको रगतमा राख्न थाल्नुहोस्। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस् मेरो प्रियहरू। उहाँले भन्दै हुनुहोस्, आइज मेरो नजिकमा, मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउँछु। पापी हो, मेरो नजिक आऊ, म तिम्रो नजिक आउँछु। आज तिमी र म मिलिकन यस पृथ्वीमा नयाँ काममा सुरु गर्नुपर्छ। यो फिस्टमा देखा पर्नु प्रभुको अगाडि। तपाईँ युट्युबमा हुनुहुन्छ, वचनले भन्छ परमेश्वरको नजिकमा आऊ, म तिम्रो नजिकमा आउँदै हुनुहुन्छ।
अन्तमा तपाईँ नै चाहिन्छ।
तपाईँ जुममा हुनुहुन्छ, परमेश्वरको नजिकमा आऊ, म तिम्रो नजिकमा आउँदै हुनुहुन्छ। मुख खोल्नुहोस् मेरो प्रियहरू, जस्तो अवस्थामा जहाँ हुनुहुन्छ तपाईँको जीवनलाई सरेन्डर गर्न थाल्नुहोस्।
लुकेर कहाँ लुकुँ म,
चोट लागेको हृदय होला, छली हृदय होला, गुप्त कुराहरू लुकेको होला, सडेको होला, मरेको कुराहरू लुकेको होला।
ज्योति तपाईँ नै हुनुहुन्छ।
आज प्रभुको हातमा जिम्मा दिउँ।
लुकेर कहाँ जाउँ म,
भार होला, चोट लागेको होला, प्रभुको हातमा समर्पण गर्नु मेरो प्रियहरू।
अन्तमा तपाईँ नै चाहिन्छ।
येशू,
लुकेर कहाँ लुकुँ म,
ओ येशू,
ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो
रगतलाई सहायता मागौँ यति बेला। ख्रीष्टको रगतले सिन्दुरे गाढा रङका पाप भए पनि हिउँभन्दा सेतो बनाउनुहुन्छ। चोट लागेको हृदयलाई उहाँले निको पारिदिनुहुन्छ। छल छ, चोट छ, समस्या छ, उहाँले निको पार्नुहुन्छ। प्रभु खोलिकन, प्रभुको अगाडि खोलिदिनुहोस् ढोकालाई। तपाईँको त्यो सिक्रेट होला, भित्र लुकेका कुराहरू, गुप्तका कुराहरूलाई आज ज्योतिमा प्रकट हुनुपर्छ। त्यो ठाउँहरू, त्यो हृदयको त्यो भागहरूलाई प्रभुको हातमा राखिदियो यति बेला। जुन ठाउँबाट चाहिँ जीवन बग्नुपर्छ, जुन ठाउँबाट चाहिँ शक्ति बग्नुपर्छ, जुन ठाउँबाट चाहिँ प्रभुको सामर्थ हुनुपर्छ, जुन ठाउँबाट चाहिँ उहाँको महिमाका कुरा प्रकट हुनुपर्छ। हो येशू, हो येशू, हो येशू, तपाईँको विजय, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको छुटकाराले भर्नुहोस् यति बेला। चुहारो माछ्यौँ, त्यो साङ्गारो टुक्रा टुक्रा भएको होस्। ओ प्रभु, म प्रार्थना गर्छु यति बेला तपाईँको रगतमा स्वतन्त्रलाई बोल्दैछु। म प्रार्थना गर्छु तपाईँको छुटकारालाई बोल्छु येशू ख्रीष्टको नाममा रगतमा। पूर्ण स्वतन्त्र, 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 पूर्ण स्वतन्त्र बोल्दैछु येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। हो, ओ हृदयमा शुद्ध हुनेले परमेश्वरलाई देख्नेछन्। हृदयमा शुद्ध हुनेले परमेश्वरलाई देख्नेछन्। म प्रार्थना गर्छु प्रभु, त्यो देखिने आयामलाई खोलेकोस्। म प्रार्थना गर्छु शुद्धिकरण गरिदिनुहोस् प्रभु हाम्रो हृदयलाई। ओ येशू, ओ येशू, प्रभु तपाईँ महान हुनुहुन्छ, प्रभु तपाईँ शक्तिशाली हुनुहुन्छ, प्रभु तपाईँ अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। महिमा तपाईँलाई दिन्छु, आदर तपाईँलाई दिन्छु। स्वतन्त्र भएको हृदयले गाउन सुहाउँछ, स्वतन्त्र भएको हृदयले नै उहाँलाई महिमा दिन थालौँ यति बेला। उहाँ प्रशंसाको योग्यको येशू ख्रीष्ट हुनुहुन्छ। मुख खोलिकन उहाँलाई महिमा दियो मण्डली, मुख खोलिकन उहाँलाई महिमा दियो, मुख खोलिकन उहाँलाई महिमा दियो। ओ येशू, ओ रामहासा बाबा यादे।
ओ येशू, हालेलुया।
उदेकको काम गर्नुहुने तपाईँ महिमा। राजालाई महिमा, महिमा, राजालाई महिमा, महिमा। Ready, ready, ready. Jesus, Jesus, Jesus. महिमा, महिमा, महिमा। Oh,
ओ येशू, ओ येशू। प्रभु, हामी तपाईँको अगाडि देखा पर्दैछौँ,
oh, Yeshu.
हामी तपाईँको अगाडि देखा पर्दैछौँ प्रभु। परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। प्रभु, हामी तपाईँको नजिकमा आउँछौँ यति बेला। अब कुनै कुराले पनि रोक्दैन। तपाईँको नजिकमा आउनु कुनै पनि कुरा चाहिएको छैन। त्यो बाधालाई, त्यो चोटलाई, त्यो भनाइलाई, त्यो किल्लालाई, त्यो खिसीलाई पन्साइदिन्छौँ बाबु। तपाईँको अगाडि आउँछौँ प्रभु, तपाईँको अगाडि प्रभु, तपाईँको अगाडि।
तपाईँको
ओ येशू, तपाईँको अगाडि।
नजिक, तपाईँको
ओ येशू, तपाईँको अगाडि।
नजिक, नजिक, नजिक आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले।
येशू, येशू, येशू।
नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले।
ओ पवित्र आत्मा, ओ येशू।
हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको।
बाबु, हामी तपाईँको पवित्र हजुरमा आउँछौँ। यो पुस्तालाई समात्नुहोस् तपाईँको हातले। यो फिस्टको टाइममा प्रभु, हामी तपाईँको हात देखा पर्दैछौँ। हो, थुप्रो एक्सक्युज थियो, थुप्रो बहाना थियो, थुप्रो चोटहरू थियो, विभिन्न कुराहरू थियो, तर त्यो कुरालाई पन्चाउँदैछौँ बाबु। हामी तपाईँको अगाडि देखा पर्दैछौँ, जस्तो छ त्यस्तै, कुनै पनि देखाउटी कुराको साथमा होइन।
तपाईँको नजिक।
प्रभु, तपाईँको अगाडि देखा पर्छौँ बाबु, तपाईँको अगाडि देखा पर्दैछु प्रभु। धन्यवाद आजको साँझ तपाईँ बोल्नुभएको लागि।
धन्यवाद, तपाईँले गर्नुभएको कार्यका लागि म तपाईँलाई महिमा दिन्छु। प्रभु धन्यवाद तपाईँको शक्ति अनि तपाईँको सामर्थ्यको लागि। धन्यवाद तपाईँको छुटकाराका लागि। धन्यवाद तपाईँले हाम्रो हृदयलाई शुद्ध अनि पवित्र बनाइदिनु भएका लागि प्रभु, तपाईँको रगतले धोइकन। धन्यवाद प्रभु। आज तपाईँको महिमा रिफ्लेक्ट गर्ने पुस्ता जन्मँदैछ। तपाईँको महिमालाई प्रकट गर्ने पुस्ता जन्मँदैछ अब। प्रभु धन्यवाद। यो सिफ्टिङभित्र, यो विषयभित्र, यो शक्तिभित्र हामी छिर्दैछौँ। महिमा तपाईँलाई भएको होस्, सबै महिमा तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाउँमा।